नमस्कार विष्णुजी, एक वर्ष भएछ ठ्याक्कै पोहोर मङ्सिरमा हामी गफ गरेको।
हजुर नमस्कार। हजुर हजुर
मङ्सिर भनेपछि फेरि म तपाईँलाई धेरै कोणबाट सम्झिन्छु।
हजुर
तपाईँले एउटा लेख्नु भएको थियो मङ्सिरमा बिदाई गर्नै पर्नेहरू भनेर एउटा लेख होइन।
हो।
अनि कतिपयलाई मङ्सिर भनेपछि मधुमास के के याद आउँछ होला, कसैको धान भित्र्याउने धान काट्ने सिजन आउँछ होला।
हजुर हजुर
तपाईँलाई देख्दा चाहिँ कतिपय नेताको यसले हामीलाई बिदाई गर्नुपर्छ भनेर यो मङ्सिरमा बिदाई गर्नुपर्छ भनेर लेखेको थियो भनेर उहाँहरूले सायद सम्झिनु हुँदो हो।
हजुर हजुर हजुर
3 वर्ष अगाडि हामी इन्टरभ्यूमा बस्दा चाहिँ सम्भवतः त्यो पनि मङ्सिरै थियो संयोगले, किनकि चुनावको बेला थियो।
हजुर हजुर हो।
तपाईँले बोलेको एउटा स्टेटमेन्टलाई हामीले हेडलाइन बनाएको थियो कि यो चाहिँ चन्द्र सूर्य झन्डा रहन्जेल काङ्ग्रेस एमाले र माओवादी मात्रै रहनुपर्छ भन्ने के छ र भनेर।
हजुर हजुर
त्यो चाहिँ चुनावको विश्लेषण गर्ने क्रममा 79 सालको चुनाव सकिएको थियो।
हजुर हजुर।
त्यो चुनावको विश्लेषण गर्ने क्रममा हामीले भनेका थियौँ र त्यो दुईवटा समसामयिक कुरा पनि संयोगवश मङ्सिरमा भएका रहेछन्। अहिले पनि हामी मङ्सिरमा छौँ।
यो वार्षिक मङ्सिर वार्ता जस्तो हो।
हो, मङ्सिर वार्ता जस्तो हुन गयो र अहिले पनि।
मङ्सिर वार्ता। हजुर
तर आज चाहिँ म तपाईँलाई यो घरेलु मामिलाबाट होइन, विश्व मामिला, तर विश्व मामिला पनि हिजो आज घरेलु मामिलाभन्दा कम्ती त छैन।
हजुर हजुर
भर्खरै अमेरिकाको चुनाव, यसपालि नेपालको चुनाव छैन, उपचुनाव आउँदैछ बाई the way.
हजुर हजुर
अमेरिकाको चुनाव भर्खरै सकिएको र यो चुनावले दिएको परिणाम के हो भनेर बुझ्न मान्छेहरूलाई, हाम्रै नेपाली समुदायलाई पनि, नेपालभित्र भएको या बाहिरतिर भएको समुदायलाई पनि अलिकति अलमल जस्तो परेको बेला पनि छ है।
हजुर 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 हजुर
अब डोनाल्ड ट्रम्प फेरि राष्ट्रपति निर्वाचित भएर आउनुभएको छ, उहाँ छिटै शपथ लिनुहुन्छ, उहाँ दोस्रोचोटि पुनर्निर्वाचित हुनुभएको हो।
हजुर।
तर पनि उहाँको पुनर्निर्वाचन यो कस्तो फेनोमेना हो, मान्छेलाई अलिकति ठम्याउन कठिन परेकोले म तपाईँबाट त्यसको निष्कर्ष जान्न चाहेँ।
निष्कर्ष चाहिँ छैन, तर म के भन्छु भने यो के हो भनेर बुझ्नलाई होइन, तपाईँले यो प्रश्नमा भने जस्तै मैले जस्तै अब खास गरी अमेरिकाको मिडियाहरू हेर्दा वेस्टर्न मिडिया, अमेरिका मात्र होइन कि वेस्टर्न मिडिया, त्यहाँको अब न्युयोर्क टाइम्सदेखि वासिङटन पोस्टदेखि यता लन्डनतिरको अथवा अरू युरोपियन हेर्दा पनि यो के हो भनेर बुझ्नै प्रयास गरिरहेछ, बुझ्नै सङ्घर्ष गरिरहेछन्।
खैर,
अमेरिकी स्वयंले भने कति अमेरिकीले त भन्नु परेन, अब आधा अमेरिकीले त ट्रम्पलाई भोट दिएका भए, त्यो दिएकाले पनि किन दिएका भनेर बुझ्दै जस्तो अरूले जे होस् यो
जसले हाले जो उनीहरू नै हामीले किन हाल्यौँ भनेर बुझ्ने प्रक्रियामा छन्।
त्यो साँच्चै हो। मैले रमाइलोसँग भने होइन कि अमेरिका जुन कन्सेप्ट हो, जुन अमेरिका जुन देश, उसको इतिहासबाट आइपुग्दा आइपुग्दा त्यो विश्वभरि लोकतन्त्र च्याम्पियन गर्ने र अब त्यो जुन इतिहास छ त्यहाँबाट आइपुग्दा एकपटक 2016मा त एउटा फ्लुक थियो कि एउटा एक्सिडेन्ट अथवा पहिला 8-8 वर्ष पहिलोपटक काले राष्ट्रपति बराक ओबामा भएको त्यसको प्रतिक्रिया स्वरूप त्यहाँको कन्जर्भेटिभ व्हाइटहरू तिनीहरू जङ्गिएर हो कि भन्ने थियो। तर अब 4 वर्षको अन्तरालपछि फेरि ट्रम्प पहिलाभन्दा ठुलो म्यान्डेटसहित निर्वाचित हुनु भनेको के हो भनेर यो प्रश्न विश्वभरि एकदमै रोचक प्रश्न हो र अर्थ पनि यसको विभिन्न हिसाबले लाग्ने नै भयो होइन। अब मलाई के लाग्छ भन्दा त्यही निष्कर्ष छैन, मैले किन भन्यो भने अब बुझ्न एकदमै उत्सुक हिसाबमा यो अब राजनीतिक शास्त्रको हिसाबले, यो इन्टेलेक्चुअल हिस्ट्रीकै हिसाबले, फेनोमेना के मान्छेका साइकोलोजिकल सबै हिसाबले र America as a nation, as a nation, त्यो स्टोरी त फेसिनेटिङ छ नि अमेरिका जसरी भनेको गर्दा त्यो देशले ट्रम्प जस्तो राष्ट्रपति किन चुने भन्ने एकदमै इन्ट्रेस्टिङ छ होइन। अब यसका अब विभिन्न पाटामध्ये अब मलाई लागेको के भने धेरै नै छन् है, फेरि अब विषय लामो हुन्छ। अब छोटकरीमा चाहिँ ओपिनियन भने पनि फेरि के भने बसन्त यो भन्नुभन्दा अगाडि भन्छु, ओपिनियन बन्ने पनि अब कतिपय मैले भनेको कारणले दुई चारजनालाई यस्तो हो कि भने जस्तो लाग्ला अथवा मैले अरू धेरैले भनेको सुनेको कुराले मेरा बन्ने होला नि, यद्यपि एनालिसिस मेरो आफ्नो हुन्छ होइन। त्यसमा यो अमेरिकी सोसाइटी कहाँ पुगेको रहेछ भनेर बुझ्नको लागि सबभन्दा महत्त्वपूर्ण उनीहरूलाई के रहेछ भनेर बुझ्नको लागि एउटा ठुलो आँखीजाल भइ नै हाल्यो। त्यो भनेको दुई तिनवटा इम्पोर्टेन्ट कुरामा यो इमिग्रेन्ट्स र काले जनसङ्ख्या, ल्याटिनो जसले ट्रेडिसनली डेमोक्रेटलाई भोट हाल्थे तिनीहरूमध्ये पनि र युथ अनि महिला होइन, यी सबै कम्युनिटीहरूले पनि ट्रम्पलाई सोचेभन्दा बढी भनौँ न, डेमोक्रेटले सोचेभन्दा बढी कि ट्रम्प स्वयंले सोचेभन्दा बढी भोट हाल्नु भनेको पहिलो अमेरिकीहरूलाई अब यो के महत्त्वपूर्ण रहेछ भनेर हेर्दाखेरि उनीहरूलाई यो इकोनोमिक हिसाबमा कुन राष्ट्रपति भइदियो भने आफूलाई डेली हिसाबमा प्रभाव पर्छ भन्ने एउटा, तर त्यो सँगसँगै अर्को यो अमेरिकामा जति पनि बेरोजगार छन् अथवा जतिले राम्रो गर्न सकिरहेका छैनन् त्यो चाहिँ बाहिरबाट अब अहिले नै 13 मिलियन भनौँ 1 करोड 30 लाख जनसङ्ख्या त अनडकुमेन्टेड त्यहाँ चाहिँ इलिगल भने पनि भयो, अनडकुमेन्टेड माइग्रेन्ट छन् भनेदेखि यस्तो डिस्कोर्स, यस्तो न्यारेटिभ त्यो ट्रम्प क्याम्पेनले बनायो कि यो तिमी ले राम्रो गर्न नसकेको अथवा तिमी असफल भएको तिमी आफ्नो कारणले होइन, करोडौँ इमिग्रेन्टहरू हो जो इलिगल, तिनले गर्दा हो भने त्यो एउटा मेजर त्यो भयो। त र जो इमिग्रेन्ट जति छन् त्यहाँ जो कानुनी रूपमा बसिसकेका छन्, यो मान्छेको अर्को स्वभाव के हुँदो रहेछ भने म त आइसकेँ, कति धेरै इमिग्रेन्टले ट्रम्पलाई भोट हालेका छन्, भने म त आइसकेँ, अब अरू किन आउनु पर्यो, अर्को फ्याक्टर छ। अनि त्यसमा तपाईँको ऊ त रेसिस्ट भनिन्छ होइन, अब ब्ल्याक कम्युनिटीले पनि भोट हालेको छ होइन, ल्याटिनोलाई त्यसरी हियाउने हिसाबले हेपेर बोलेका छन्, प्युटोरिकनलाई चाहिँ अब त्यो एउटा बोल्ने मान्छेले अब गार्बेज भने तिनै प्युटोरिकनले पनि भोट हालेका छन्। गर्दाखेरि एउटा आफ्नो डेली लाइफमा इकोनोमिकल्ली के असर पर्छ र मान्छे यो बदमास छ, यो फटाहा छ, यो डिसेन्ट छैन, पोलिटिकल्ली करेक्ट छैन, उसको भ्यू राम्रो छैन, तर पनि इकोनोमी राम्रो हुन्छ भने ठिकै छ भन्ने एउटा। अर्को ठुलो जो व्हाइटहरूको अब साउथ मिड वेस्टतिर त्यो भनौँ न लिबरल बेल्टहरूभन्दा भित्रको व्हाइटहरूले जो अमेरिका भनेको हाम्रो हो, हाम्रो हो भनेको त गोरेको भन्नेलाई त्यसको पनि तिनीहरूको पनि समर्थन उनलाई, अनि अब अरू अरू कन्जर्भेटिभहरूको भइ नै हाल्ने भयो होइन। त्यसै कारण धेरै कुराहरू मिसिएको रहेछ। अब मिसिएको फ्याक्टरहरू अलग अलग हिसाबमा हेर्न सकियो, तर सबभन्दा इन्ट्रेस्टिङ के हो भने अब अहिलेको समयमा आइपुग्दा अमेरिकी जनताले डोनाल्ड ट्रम्प राष्ट्रपति चुन्नु भनेपछि यो जनताको चेतना भनेको केलाई भन्ने होइन, जनताका चोइस सधैँ राम्रा हुन्छन् भनेर डेमोक्रेसी मान्ने कुरालाई अब वैधानिकता त भयो, तर कसरी हेर्ने र सँगसँगै यो युरोपका धेरै देशहरूमा देखिएको जुन अब राइट विङ एक्सट्रिमिस्ट फेनोमेना छ, युरोप लगायत अब दक्षिण एसियामै छ, अरू देशमा पनि छ, त्यसले गर्दा फेरि अमेरिकामा ट्रम्प आउनु एक्लो घटना पनि त्यस हिसाबमा नहोला, किनभने
ए यो विश्व परिघटनाकै एउटा सिलसिलामा यो आइपुग्यो।
यो जोडी अब यद्यपि अमेरिकाको कारणले गर्दा अन्त धेरै असर गर्छ, किनभने ऊ सबभन्दा ठुलो शक्तिशाली छ, धनी छ, अब उसका अरू अरू प्रभावले गर्दा अरू अरू ठाउँमा जाने भयो, त त्यहाँ देखिने प्रभाव पनि एक्लो होइन, खास गरी युरोपको, किनभने युरोपियन अमेरिका भने त अब युरोपका विभिन्न ठाउँका यो 100, 200, 300 वर्षका गएका हुन्, ती गएकाहरूले अब युरोपतिर देखिएका राइट विङ फेनोमेनाहरू जुन छन् नि त्यसको सोझो अब एक्सचेन्ज भनेको मनोवैज्ञानिक रूपमा होइन, मान्छे यो देश भनेको के हो भनेर बुझ्ने, इमिग्रेन्टलाई हेर्ने बारेमा बुझ्ने, माइनोरिटीलाई हेर्ने बारेमा बुझ्ने, यी विषयमा मलाई लाग्छ त्यसको पनि प्रभाव छ।
ट्रम्पले जिते भन्ने कुरा जति चर्चामा छ, कमला ह्यारिसले जित्न सकिनन् भन्ने कुरा पनि त्यत्तिकै चर्चामा छ नि।
अब त्यो पनि महत्त्वपूर्ण भइ नै हाल्ने भयो, किनभने अमेरिकाले अहिलेसम्म महिला राष्ट्रपति चुन्न सकेकै छैन, पहिला कुरा होइन। अब हिलारी क्लिन्टन त्यति नजिक आइन् भनेर डोनाल्ड ट्रम्पसँगै हारेकी भइन् 2016मा। अब अहिले कमला ह्यारिस महिला, त्यसमाथि उनी अब व्हाइट पनि भएनन् होइन। अनि त्यसपछि अर्को भनेको डेमोक्रेटिक पार्टीको प्राइमरी पनि भएन, त्यहाँ त प्राइमरी इलेक्सन भनेको त थुप्रो भोट ब्याङ्कहरू जो आफ्नो डेमोक्रेटिक पार्टीका कार्यकर्ता भनौँ न, त्यो जो मोबिलाइज गर्नेहरू हुन्छन् कम्युनिटी, तिनीहरूसँग पनि नगइकन अब जो बाइडनले एकदमै ढिलो भएको स्थितिमा छोडेपछि सडनली उनी उम्मेदवार भइन्, त्यसले गर्दा पनि अब यो कमला
तयारी गर्न पनि उनलाई।
ह्यारिसको सट्टा यदि मानव डेमोक्रेटिक पार्टीमा प्राइमरी भएको भए जो बाइडनले सुरुमै विथड्र गरेर प्राइमरी भएर त्यहाँ पनि 60 महिना एक वर्ष लागेर नयाँ उम्मेदवार आएको भए ह्यारिसको सट्टा अर्को उम्मेदवार के हुन्थ्यो त्यो पनि अर्को अब परिणाम आइसकेपछि यसो भएको भए के हुन्थ्यो भने हेर्न चाहिँ सकियो होइन। तर ट्रम्प आउनु र अब आएपछि उनले यो एक हप्तामा जस्ता जस्ता मान्छेलाई जति जति इम्पोर्टेन्ट जो महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका छन्, त्यसले गर्दा 2016को उनको प्रेसिडेन्सीभन्दा यो अहिलेको अब 25बाट सुरु हुने प्रेसिडेन्सी चाहिँ झन् बढी एक्सट्रिम हिसाबमा जाने भन्ने सङ्केतहरू चाहिँ देखिसकेका छन्।
तर कतिपय मान्छे के ठान्छन् भने ट्रम्प आए अब विभिन्न ठाउँको युद्ध रोकिन्छ, त्यहाँ शान्ति हुन्छ, अर्थतन्त्रमा एकदम सुधार हुन्छ, स्वदेशीहरूले रोजगारी पाउँछन्, विदेशीहरूलाई बाई बाई गरिन्छ र एउटा अमेरिका त शान्त बस्न लायक मुलुक हुन्छ भनेर ठान्नेहरू पनि त्यत्तिकै भयो नि त।
हजुर, ठान्नेहरू भए होइन। अब हजुर हजुर होइन, युद्ध रोक्यो भने त्यो राम्रै हो।
युद्ध रोकिन्छ भनेर ठान्ने धेरै भए।
फेरि अब कतिपय हिसाबमा त्यो ट्रम्पको त्यो मागा मुभमेन्टले क्रिएट गरेका न्यारेटिभले जसरी अरूलाई प्रभाव पारेको छ, ट्रम्पकै विरुद्ध पनि फेरि
MAGA movement, make America great again.
Make America great again, उनीहरूले जो एक्सट्रिम खालको न्यारेटिभहरू बनाएका छन्, त्यस्तै अब ट्रम्प एज अ पर्सन उनको क्यारेक्टर इन्टिग्रिटीमा त यति धेरै प्रश्न भएको, अब उनी एउटा फेलोन भनौँ न, त्यो उनले गरेका अपराध अब स्थापित भएका यी सारा कुरा त हुँदै भए। अब त्यसपछि पनि अमेरिकाको राष्ट्रपति त अब इलेक्ट भइसक्यो, उनी हुँदैछन् जनवरी 20मा। त्यसपछि अब यो ग्लोबल राजनीतिमा त्यसका प्रभाव चाहिँ फरक त हुने नै भयो। अब हुन सक्छ युद्ध रोकियो भने त्यो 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 राम्रो हो होइन। कतिपय हिसाबमा उनको सुझबुझपूर्ण उनको नीति अप्रोचको कारणले नभइकन अब अमेरिकाले विथड्र गरिदिने बित्तिकै कतिपय युद्धहरू अब रोकिने, अब के राम्रो के नराम्रो संसारको वर्ल्ड अर्डरमा भन्ने फेरि आफ्ना दृष्टिकोणका कुरा भए, तर हुनसक्छ फरक हुनसक्छ होइन युद्ध। अब इकोनोमीमा पनि अब ट्रम्पले अब त्यसको अब थुप्रो असर हुनेवाला छ। जस्तो अब चाइनासँग उनको सम्बन्ध कस्तो हुन्छ, अब त्यो ट्यारिफ लगाउने त घोषणा गरिसकेका छन्, अथवा अरू देशहरू जहाँबाट अमेरिकामा एक्सपोर्ट हुन्छ तिनीहरूलाई कस्तो असर गर्छ। अनि जस्तो चाइनाको उदाहरणको लागि धेरै ट्यारिफ राखिदिनु भनेको अमेरिकी अर्थतन्त्र माथि गयो अरे, तर त्यहाँ मुद्रास्फीति बढ्न सक्ला होइन, गर्दाखेरि त्यसका असर के हुन्छन् त अब उनी आएपछि नहोला होइन।
त्यसको जवाफ उनीसँग पनि नहोला।
तर अब अहिले चाहिँ दुई थरी छन्। एक त ट्रम्पले प्रपोज गरेको जुन आर्थिक प्लान छ अथवा नीति छ यस्तो गर्छु भनेका छन्, त्यो सम्भवै छैन र धेरै नोबेल लरेट अर्थशास्त्रीहरूले पनि त्यो काम गर्नेवाला छैन भनेर भनेका छन् एकातिर। तर अर्कोतिर फेरि थुप्रै इकोनोमिस्टहरू छन् जसले होइन ठिक हुन्छ भनेका छन्, तर कम्तीमा भोटरले उनी आयो भने राम्रो हुन्छ भनेर चाहिँ बताएका छन्।
अघि तपाईँले एउटा शब्द निकै महत्त्वपूर्ण ढङ्गले प्रयोग गर्नुभयो, America as a notion and nation भन्नुभयो नि।
हजुर हजुर
अमेरिकालाई आजको दिनमा एउटा राष्ट्र मात्रै मानेका छैनन् संसारका देशहरूले अथवा त्यहाँको बौद्धिक वर्गले, कि त्यसलाई एउटा आइडियाको रूपमा, नोसनको रूपमा पनि त्यसलाई मानेको छ।
हजुर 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 हजुर
भनेको अमेरिका भनेपछि खुलापन हो, अमेरिका भनेपछि डेमोक्रेसी हो, अमेरिका भनेपछि संसारभरिको कुनै न कुनै रूपले एउटा चिन्ता गर्छ र ग्लोबलाइजेसनको जुन एउटा आइडिया छ त्यो पनि त्यो बेसिकली उतैबाट आयो भनेर बुझ्छन् नि त होइन।
हजुर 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 हजुर
त्यस्तो नोसनलाई च्यालेन्ज गर्दै त्यो डिग्लोबलाइजेसनको एकदम ठुलो पक्षपातीलाई चाहिँ त्यही अमेरिकाको जनताले निर्वाचित गर्ने अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। एकदमै इन्ट्रेस्टिङ छ। कस्तो हुँदो रहेछ भने अब यो इपोक इरा भन्ने हुँदो रहेछ। अब हामीले अब अहिले देख्यौँ भनौँ न, यो 10, 20, 30 वर्षमा संसारका यी पोलिटिकल अर्डरहरू कुनै कुनै न कुनै रूपमा त चेन्ज भएकै छन् होइन। त्यो हिसाबमा अब ट्रम्प अहिले दोस्रो पटक आउनु भनेको र अब ट्रम्पको जो उपराष्ट्रपति छन् जुन ट्रम्पभन्दा पनि बढी एक्सट्रिम भनिन्छ होइन, मिठो बोल्ने तर विचार उनका भन्दा पनि एक्सट्रिम भएका जेडी भान्स जुन भनेका छन्। र त्यो हिसाबमा यो अमेरिकाले, अमेरिकी समाजले, राजनीतिक समाजले लङ टर्मसम्म अर्को कोर्स लिन लागेको हो कि भन्ने पनि अनुमान अथवा शङ्का गर्न सकिने एउटा छ।
लाग्छ।
यो मैले यो नोसन र नेसनमा आउँदा अब अहिले संसारभरका सबैजसो देशहरू एक दुईवटा अपवाद बाहेक, चाहे आफूले तिनलाई साम्यवादी भनुन्, समाजवादी भनुन् अथवा पुँजीवादी नै भनुन्, सबैले विकास गर्ने एउटा मात्रै बाटो भनेको त्यो खुला अर्थतन्त्रकै रूपबाट छ संसारभरि। अब आफ्ना नेसनल इन्ट्रेस्टहरू प्रोटेक्ट गर्दै तर पनि खुला अर्थ बजारबाटै अगाडि बढेका छन्। त्यस्तो स्थितिमा अब अमेरिकाले आफू मात्रै भनेर भन्दा अब बाहिरका युद्धमा भाग नलिने, अब बिलियन्स अफ डलर्स अरू देशमा गएर युद्ध लडिदिनलाई खर्च नगर्ने, युरोपको सेक्युरिटीको जिम्मा लिएर नेटोमा यत्रो धेरै अमेरिकाले किन खर्च गर्ने, युक्रेनमा किन त्यत्रो धेरै दिने, अमेरिका फर्स्ट भने त यो इमिग्रेन्टलाई इलिगललाई पठाउने मात्रै होइन कि आउन पनि कतिलाई दिने भन्ने जुन नीति छ, एक त त्यो चाहिँ त्यो अमेरिका जो बनेको त्यो नेसन र नोसन र नेसन भने त्यो अमेरिका हिस्ट्री, अब हरेक देशको हिस्ट्री चाहिँ अब एकदम फेसिनेटिङ भइ नै हाल्ने भयो होइन। अब अमेरिका पछि बनेको देश होइन, अब यो यसको जुन हिसाबले बनेको छ नि र तपाईँले जुन भन्नुभयो र संसारमा उसको जुन अवस्थिति छ, उपस्थिति छ, त्यसले गर्दा पनि त्यसका असर बाहिर हुने भएर पनि धेरै यसका भनौँ आयामबाट हेर्न पर्ने किन भयो भने त्यसले अर्थ राख्ने भयो।
अमेरिकाको छवि नै चुनौतीमा गयो अब होइन, एक हिसाबले उसलाई सङ्कट सुरु भयो। अघि भन्यो नि खुलापन भनियो, उदार व्यवस्था भनियो होइन, सबैलाई चाहिँ एउटा उसमा राख्ने जुन छ नि, यस्तो ठाउँ कसरी लिएला अमेरिका?
हजुर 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 हजुर
यदि डिके भयो, कमजोर भयो भने अमेरिकाले बनाएको त्यस्तो ठाउँ अर्को कोही यस्तो शक्तिले लिएला कुनै देशले?
हजुर। अब यस्तो छ, यो 20, 30, 40 वर्ष त मैले त्यस्तो सम्भव देख्दिनँ। के हुँदो रहेछ भने अर्थतन्त्र ठुलो हुनु मात्रै होइन कि यो अब जस्तै अब एकातिर अब चाइना भन्छ होइन, चाइना दोस्रो ठुलो अर्थतन्त्र छ, एक त त्यहाँ जनसङ्ख्याको साइज पनि भयो, तर करोडौँ चाइनिजहरूको सपना भनेको अमेरिका जाने हुन्छ कि अहिलेसम्म।
ओके।
होइन अहिलेसम्म। किन संसारको गन्तव्य कहाँ छ भन्दाखेरि जान खोज्ने, जान खोजेर त्यो देश ठुलो भयो भनेको होइन कि त्यो मेल्टिङ पटको रूपमा छ नि त होइन।
हो,
एकातिर राजनीतिक प्रतिस्पर्धा छ, तर पनि त्यही मैले चाइना किनभने उदाहरणको रूपमा लिएपछि त्यसले धेरै कुरो बताउँछ नि। त्यो चाइनिज जनसङ्ख्या तपाईँको वर्षका कतिजना जान्छन् होइन, विद्यार्थी कति जान चाहन्छन्, माइग्रेट भएर कति जान चाहन्छन्, कति पपुलेसन छ, अथवा अरू देशका हेर्दाखेरि त्यही नै ठाउँ चाहिँ तुरुन्तै कम्तीमा अहिलेको हिसाबभन्दा 10, 20, 30 वर्ष त अरूले लिन नसक्ला। तर यस्तो छ बसन्तजी, अब अमेरिका यो खुला अर्थतन्त्र बजार नीति त्यसबाट अर्कोतिर जान लागेको त होइन कि, तर जुन ग्लोबलाइजेसन त्यो को जुन च्याम्पियन थियो त्योभन्दा अब भित्र फर्किने भयो, इनवर्ड, हजुर इनवर्ड लुकिङ भयो होइन।
इनवर्ड लुकिङ भयो।
त्यो हिसाबमा के भने अब बाहिरको संसारको किन जिम्मा लिने हामीले भन्ने फेरि कतिलाई मनपर्ने कुरा हो। यो अमेरिकाले विश्वभरि किन दादागिरी गर्नु पर्यो, जहाँ पनि किन हात हल्लाउनु पर्यो, सबैको ठेक्का तैँले किन लिनु पर्यो, चुप लागेर बस। जसरी चाइना अब अहिले त ऊ पनि सक्रिय हुन थालेको छ, पहिला बस्थ्यो भनेर खास गरी यो वामपन्थी वृत्तहरूले चाहिँ त्यसलाई राम्रो भयो भन्न पनि सक्छन् होइन। अब तर अब अमेरिका आफू हुनु भनेको फेरि यो एकदम असल हुने नाइस हुने हामीले पहिलासँग गरेको गल्ती थियो भनेर होइन। उसले भनेको इकोनोमिक हिसाबले हामीले किन युद्धमा गएर खर्च गर्ने, जस्तै नेटोको लागि किन हामीले युरोपको सुरक्षाको लागि किन यति धेरै खर्च गर्ने भने अमेरिका बन्ने हो भनेर फर्केको छ, अर्काको लागि राम्रो गर्नको लागि अथवा हस्तक्षेप गर्दिनँ भनेर होइन त्यो। तर त्यसको बावजुद पनि अब यो ग्लोबल अर्डर 4 वर्षमै पुरै फेरिनेवाला त्यति सजिलो पनि नहोला होइन,
उनले जे जे प्रमिस गरे त्यो फ्याट फ्याट हुने सम्भावना पनि छैन ट्रम्पले भने जस्तो।
छैन, त्यो छैन। अनि फेरि संसारका कतिपय युद्धहरू युद्ध हुने कारण पनि फेरि इकोनोमिक इन्ट्रेस्टले, नेसनल इन्ट्रेस्ट भनेको इकोनोमिक इन्ट्रेस्ट भयो गर्दाखेरि अब मेरो बुझाइमा विश्लेषणमा के हो भने युद्ध गर्न गयो कुनै एउटा देशलाई जोगाउन मात्रै होइन। जस्तै पहिला कोलोनाइज गर्न कोलोनियल पावर थियो नि, ती गएका त्यहाँ शासन गर्न भने त्यहाँ त रिसोर्स ल्याउन हो नि त।
ओके,
त्यस्तै अहिले पनि धनी देशहरू युद्ध लड्न जानु भनेको अनि त्यसबाट अल्टिमेटली आर्थिक रूपमा पनि आफूहरूलाई फाइदा, आफ्ना अनुसारका अलायन्सहरू बनाउने, आफ्नो नेसनल इन्ट्रेस्ट आफ्नो इकोनोमिक इन्ट्रेस्टलाई नै हो। त्यो युद्धमा 10 बिलियन खर्च भयो भने अब लङ रनमा त्यसले चाहिँ 20 बिलियन रिटर्न ल्याउने होला, अब उपकार गर्न गएको होइन।
त्यो अर्को देशको उपकार गर्न गएका होइनन्। ओके,
त्यसले गर्दा मैले भन्न खोजेको के भने अहिले ट्रम्प अमेरिका फर्स्ट नजाने किन खर्च गर्ने भन्यो भने नि फेरि यस्ता परिस्थिति आउन सक्छन् कि जहाँ फेरि लड्न जाँदा अमेरिकालाई फाइदा हुने।
अब विष्णुजी, नेपाल जस्तो देशलाई यसको केही रहन्छ कि हामीले अहिले नसोचे पनि हुन्छ हामीलाई के होला कसो होला भनेर?
हजुर हजुर। अब यसमा बसन्तजी मैले तपाईँले यो सोधेको प्रश्नको सदुपयोग गरेर एक दुईवटा अरू भन्छु। त्यो के भने यो हरेक देशले आफूलाई एकदम भयङ्कर महत्त्वपूर्ण त ठान्ने नै भए, ठान्नै पर्यो। जस्तै मैले आफूलाई महत्त्वपूर्ण ठान्छु होइन, तपाईँले ठान्नु होला होइन, त्यसरी हरेक देशले। तर नेपालमा यो जियो पोलिटिक्स, ओ हामी नै ओहो अब के हुन्छ मानव संसारभरकाले हामीलाई ध्यान दिएका छन् भने त्यस्तो साह्रो नेपाल त्यति महत्त्वपूर्ण हुँदै होइन। यतिसम्म कि भारत र चिनलाई पनि नेपाल महत्त्वपूर्ण होइन। एउटा मैले मौकाको सदुपयोग लिएर भनेको यो प्रश्नको। दोस्रो, यी कतिपय न्यारेटिभहरू जो मैले कहिले पनि चित्त बुझेको छैन, मलाई अनरिजनेबल लाग्छ, इनसेन्सिबल के लाग्छ भने यो भारत र चिन उदीयमान शक्ति, नेपाल एकदम चाहिँ अब फाइदा लिनुपर्छ। यी पहिला त उदीयमान भन्न थालेको 15-20 वर्ष भयो, यो उदाउने कुरा त एउटा समय हुन्छ होला नि त। घाम पनि उदाउँछ, केही मिनट उदाएर अनि ढिलो हुँदै जान्छ, दिउँसो हुँदै जान्छ होइन। यिनीहरू उदीयमान भनेकै कति भए पहिला कुरो। अनि महाशक्ति राष्ट्र त्यो गलत हो। भारत अहिले पनि अविकसित राष्ट्र हो, चिन पनि विकसित नभइसकेको हो र करोडौँ करोड जनसङ्ख्याहरू त्यहाँ चाहिँ गरिबीमा छन् चिन नभए, र त्यहाँ ती देश विकास हुन्छन्, त्यस कारण नेपाल एकदम फाइदा। यो पनि यो न्यारेटिभले नेपाललाई केही पनि गर्दैन, गर्दा यसले राम्रो दिशा दिएको छैन कि। त्यस्तै अब नेपाललाई के अर्थ राख्छ भनेर भन्दाखेरि चाहिँ अब केही न केही सानातिना अर्थ त राखिहाल्ने भए। जस्तै अब फरेन एडमा होइन, उनीहरूले फरेन एडै किन किन जाने किन गर्ने भन्यो भने नेपाल आएन भने होइन, अब एमसिसीहरू त आइसकेको कमिट भएको चलिराख्ला कि एउटा त्यो असर हुने भयो होइन। अर्को अब चिनसँग उसको व्यापारिक प्रतिस्पर्धाका कारणले होइन, चिनले व्यापार डाइभर्सिफाई गर्नु पऱ्यो भने अरू असर जाने भयो। तर ती के हो भने संसारका अरू धेरै देशलाई जुन खालको हुन्छ त्यही मात्रै हो। म चाहिँ यहाँ एकदम इन्फ्लेटेड खालको र हाम्रा यो जियो पोलिटिकल एक्सपर्टहरू धेरै भयो कि यो चाहिनेभन्दा धेरै छन् यहाँ। यो जियो पोलिटिकल एङ्गल जेमा पनि जियो पोलिटिक्स इम्पोर्टेन्ट छ भन्ने, त्यसले गर्दा यहाँकाले गर्न पर्ने पनि नगर्ने, यहाँकालाई जवाफदेही नगराउने होइन। अनि यहाँका राजनीतिज्ञहरूले गर्न जानेको भनेको वादहरूका कुरा अनि त्यसपछि जियो पोलिटिक्सका कुराहरू विदेश यस्ता बाहेक
आफ्नो असफलताको दोषारोपण पनि अरूलाई गर्न पाइने।
गर्ने।
गर्न पाइने। त्यस कारण चाहिँ किनभने अरू जानेकै छैनन् कि अहिले यहाँ नेपाललाई चाहिएको भनेको चाहिँ साधारण गर्नु परेको कुराहरू गर्न जानेको छैनन्। अनि यस्तै ठुल्ठुला कुरा गर्ने अनि सार्वजनिक वृत्तमा छलफल गर्नलाई पनि के भने अरू विषयमा एउटा कन्टेन्टमा कुरा गर्नलाई त, एउटा टेक्निकल विषयमा कुरा गर्नलाई त जान्न पऱ्यो, विषय विज्ञता हुनु पऱ्यो। जियो पोलिटिक्स हान्ने नि मैले त्यसको अर्थै देखेको छैन।
हानिदिने।
नेपाल यसको जियो पोलिटिकली सधैँ कहिले पनि संवेदनशील छैन, संवेदनशील गराएका हुन् यहाँकाले होइन। अब यहाँकालाई हेप्ने गर्ने यहाँका बुद्धि नपुगेर हो,
तर नेताहरू नै बोल्छन् त, ऊ केपी ओली चिन जान लाग्नुभयो भने चाइना कार्ड प्रयोग गर्न खोज्यो भनेर भारतको मिडियामा।
तिनलाई त फाइदा हुन्छ, तिनलाई जनताले त्यसैमा ओहो अब ओली चाइना जान्छन् कि कहाँ जान्छन्, इन्डिया जान्छन् भनेर ध्यान त्यता हो नि। ओलीले के गरे के गर्नु पर्थ्यो, उनीलाई त एकदम राम्रो हो नि। यस्तोमा जनतालाई भुलाउन पाइयो भने त होइन, खालि जियो पोलिटिक्स भनिदिएको छ अनि भुलाइदिएको छ। अफकोर्स त्यहाँ गर्नुपर्ने सुझबुझपूर्ण तरिकाले जियो पोलिटिकल्ली गर्नुपर्ने कुरा त कति छन् नि, यो भाषण गर्ने बोल्ने हिँड्ने होइन। र मैले भन्न खोजेको हाम्रो सार्वजनिक वृत्तमा यो चिन र भारतको बारेमा अथवा अमेरिका चुनाव भयो भने यो भयङ्कर भनेर भन्छन् नि, त्यस्तो होइन। Nepal is too insignificant, यति सिग्निफिकेन्ट अरू धेरै देशहरू जस्तो हो। त्यस कारण यो जियो पोलिटिकल हिसाबका न्यारेटिभहरू छन् नि, मलाई एकदमै दिक्क लाग्दा लाग्छन् नेपालका। र तपाईँले सोध्नुभएको प्रश्नमा आउँदाखेरि अलिअलि त सबै देश भइ नै हाल्ने भने संसारमै 200 देश जतिमा होइन। अब अमेरिका संसारभरको वर्ल्ड अर्डरमा उसले केही न केही हिसाबमा असर पर्छ, उसका अरू देश त्यति हो।
हामी त पेरु जस्तो देश पनि भन्न सकिएन, जहाँ अमेरिकाको राष्ट्रपति र चिनको राष्ट्रपति हिजो अस्ति भर्खरै भेटे होइन, 2 दिन अगाडि मात्रै उनीहरू भेटे, त्यहाँ डायलग गरे, कुराहरू हो होइन।
हजुर हजुर,
तर पेरुको पनि यहाँ धेरै चर्चा आउँदैन नि जब कि अरू बेला होइन।
हुँदैन
हामी त त्यस्तो देश पनि भन्न सकिएन होइन।
छैन, आफ्नै सुझबुझ नभएपछि होइन। अब कतिपय हिसाबमा होइन भुटानले सुझबुझ पुऱ्याएर गरेको देखिन्छ। अब यहाँ नेपालको नेताले ओहो त्यो 6-7 लाख जनसङ्ख्याको भुटान झापाभन्दा पनि सानो भन्छन् होइन। तर आफ्नो सुझबुझ नपुर्याउने, हल्ला मात्रै गर्ने होइन, डिप्लोमेटिक कुराहरूमा हल्ला गर्ने र जनताको ध्यान, नेपाली अब जनताको है, फेरि अब यो म पनि जनता हो होइन, हामी जनता हो होइन।
हामी जनता हो
अब जनताको के कुरा गर्ने गर्नु परिहाल्यो नि होइन। ट्रम्पलाई जिताउने पनि जनता हुन् होइन, ह्यारिसलाई भोट हाल्ने पनि जनता हुन्, फासिस्ट नेतालाई भोट हाल्ने पनि जनता हुन्। त्यस कारण जनता भनेको कुनै एब्स्ट्र्याक्ट पवित्र अपवित्र होइन,
भनेको जनता गल्ती नगर्ने एन्टिटी त्यस्तो होइन, जनताले गल्ती गर्न सक्छ।
होइन होइन। नेताले जनता यस्ता भए भन्नु भएन, किन अर्कोचोटि भोट नदेलान् भनेर। तर जनताको सबैको विवेक हुन्छ भन्ने होइन, अथवा कुनै सेक्सन अफ जनताको विवेक मलाई अविवेकी लाग्छ।
अब तपाईँलाई जनताले भयङ्कर गाली गर्नेवाला छन् त्यसो भए, किनभने तपाईँ एउटा विश्लेषक, नेपालका विश्लेषक यस्तो गर्दैनन् भनेर उनीहरूले भनिराखेका हुन्छ, तपाईँ उल्टै जनताले गाली गर्नुहुन्छ।
हजुर हजुर, मैले सबै जनताले गरेको जस्तै एउटा तातो तातो उदाहरण दिउँ है त बसन्तजी, तपाईँले अहिले सुरुमा इन्ट्रोडक्सन भन्नुभएको थियो नि मङ्सिरमा विदाई गर्नै पर्नेहरू भनेर होइन।
हो हो,
त्यो चुनाव अगाडि 4-5 महिना पहिले जुन मैले लेखेको थिएँ आर्टिकल, त्यसमा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई ठाउँको ठाउँ हराइदियो भने त्यो क्षेत्रका जनताले देशभरिका जनतालाई गुण लाउँथे भनेर लेखा हो।
तर तपाईँको कुरा त मानेनन् जनताले।
तिनलाई निर्वाचित गर्ने जनताप्रति मेरो सम्मान छैन, म पनि जनता हो होइन, तर त्यो नगर्नु पर्थ्यो, देशको हितको लागि भएन। अब उनीहरूले ठिकै ठाने होला गरे होइन। त्यस कारण जनता भनेको पनि यो बोल्नै नहुने होइन, जनता जनताको बारेमा बोल्न मिल्छ। जस्तै ट्रम्पलाई तपाईँको अहिले अमेरिकाको नै कुरामा सानो उदाहरण जोड्दा त्यहाँको एउटा ओल्डेस्ट म्यागजिन भन्ने के अरे त्यसको एडिटर इन चिफले यति रिस उठेछ ट्रम्पलाई भोट हाल्ने मान्छे कि त्यसको बारेमा यसरी गाली गर्नुभयो कि अनि सी क्विट, जागिर छोड्नु परेको थियो। तर उहाँलाई छोड्नु ठिक लाग्यो कि ट्रम्पलाई भोट हाल्ने जनतालाई उहाँलाई सम्मान गर्न मन लाग्यो त पाइयो नि त। त्यस्तै ट्रम्पलाई भोट हाल्नेले पनि उहाँलाई त्यो भन्न पाएको त। एनिवे जनता भनेको कुनै एब्स्ट्र्याक्ट सुने नहुने, पोलिटिसियनले नभन्नुन् होइन,
जनताले रङ जजमेन्ट गर्न सक्छ, सर्ट साइटेडनेस देखाउन सक्छ र गल्तीहरू गर्न सक्छ।
मजाले गर्न सक्छ, गर्न सक्छ। तपाईँको पपुलिस्टहरू, एक्सट्रिमिस्टहरू जनताबाट चुनिएर आएका छन् नि होइन। अब जनता डेमोक्रेसीमा के हो नि भने अब सबै बराबर है, फेरि सबै बराबर हुन्छ। मैले कुनै म एन्टाइटल छु होइन भने होइन, मैले 2 भोट पाउनुपर्छ मैले भने कुनै त्यो होइन, सबैको बराबर हो। तर जनता भन्ने बित्तिकै सोलो डोलो सबै विवेकी हुन्छन् भन्ने हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कस्तो खालको विधि ल्याउने त त्यसो भए विष्णुजी? अब यो अहिलेको सिस्टम जहाँ चाहिँ मान्छेले चुन्छन्, चुनेपछि मान्छेले बहुमत पाउँछ, बहुमत पाएकोले सरकार बनाउँछ, जो बहुमतमा छैन त्यो प्रतिपक्षमा बस्छ अथवा चाहिँ अरूसँग मिलेर बहुमत जुटाउने कोसिस गर्छ।
हजुर हजुर हजुर,
प्रणाली त यही हो। योभन्दा बेटर प्रणाली कस्तो ल्याउने होला फेरि?
यही प्रणालीभित्र गरिनुपर्ने कुराहरू धेरै कुराहरू छन्, सजिलै गरेर सकिने कुराहरू। अहिले त अब पोलिटिकल पार्टीहरू अब हाइज्याक भएका छन् होइन, दुई चारजना अब ग्याङले, त्यहाँ त करियर भएको छ नि त तिनीहरूले, किनभने अरू केही पनि गर्न सक्दैनन्, त्यही भएर त्यो गरिरहेको हुन्। यो मेरो स्टेटमेन्ट हो होइन। तिनीहरू त्यहाँ किन छन् भने धेरैजना एउटा कुरा छुट्याउनुपर्छ बसन्तजी, एउटा कुरा छुट्याउनुपर्छ बसन्तजी, अधिकारको लागि लड्ने एउटा कुरा हो।
अर्थको आउँदैन।
जस्तै अहिले नेपालको जुन एउटा लोकतन्त्र छ होइन, जुन फ्रेमवर्क छ, त्यो छिनियो, कसैले हरण गर्यो भने त्यसलाई बचाउन, त्यो प्राप्त गर्न, पुनर्प्राप्ति गर्न लड्ने एउटा कुरा हो।
होइन, लडेर। तर अनि राजनीतिमा आएर त्यहाँबाट सेवा गर्ने अलग कुरा होइन। हाम्रोमा के छ भने त्यो लडेर आएकोहरू र त्यो सेवा गर्छु, पब्लिक सर्भिस गर्छु भन्नेहरू एउटै छन्, धेरै जसो एउटै छन्। तपाईँले के गर्न सकिन्छ, सिस्टम त त्यही हो भन्दा जस्तै हामीहरूका पार्टीहरूका प्राइमरी त हुँदैनन्, इलेक्सन त हुँदैनन्, होइन। अनि मैले के एजेन्डा लिएर आउँछु भनेर चुनिँदै चुनिँदै आउनुपर्ने त हुँदैन। अब अहिले त तपाईँको राजनीतिमा को आउँछ, अब वार्ता अब बढी ओपन र फ्रेङ्क गरौँ न, तपाईँलाई कसैले बोलायो भने तपाईँ जाने जस्तो मलाई लाग्दैन राजनीतिमा, होइन।
आफ्नो कुनै पेसामा प्रसिद्धि कमाएपछि अन्तिम मुकाम राजनीति जस्तो भइसकेको छ,
कतिलाई प्रसिद्धि कमाएपछि, कतिलाई प्रसिद्धिले नपुगेर, अथवा कसैले प्रसिद्धि त्यहाँ गए पाउँछु कि भनेर, अथवा धेरै जसोहरू विभिन्न सानोतिनो केही इलम गरेका छन्।
नपुगेर। ओके।
एउटा राजनीतिक पार्टीमा समाते भने त्यही इलममा ड्यु अनड्यु फाइदा लिन पाउँछु राजनीतिक प्रभाव गरेर भनेर। भनेको म राजनीतिमा मसँग म यो गर्न जान्छु, अब म let me give, म दिन्छु, होइन, समाजलाई दिन त आउन पाउनु पऱ्यो नि, म यो दिन्छु भनेर आउने होइन कि लिन आउनेहरू छन्। यद्यपि त आउनेलाई दोष दिनै भएन, हाम्रो त यो त संरचना यस्तो छ कि हामीले जे छ त्यसको कुरा गरे हो, होइन। अब कसरी चिर्ने भन्नेमा नसकिने होइन, धेरै देशले गरेका छन्। तर अब नेपाल अहिले जुन स्थितिमा आएको छ कि त्यहाँ चाहिँ यी टाकन टुकानका सुधारहरूले कहाँ पुर्याउँछ भन्ने चाहिँ भन्न गाह्रो छ, होइन। तर चाहिँ गर्न इच्छा शक्ति हुने हो भने पार्टीका दलका संरचनाहरू, होइन, जो पोलिटिक्सै के हो भनेर चाहिँ रिडिफाइन चाहिँ गर्नुपर्नेछ।
त्यो रिडिफाइन कसरी होला? किनभने जस्तो तपाईँले जो हार्नुपर्छ भनेर ठान्नुभयो र त्यसका पछाडि तपाईँले कारण दिनुभयो, यस कारणले यिनीहरू हार्नुपर्छ, ती सबले जिते र उनीहरूको पक्षले बढी जित्यो, नयाँ प्रमिस गर्नेहरूले पनि जितेर आए, बडा नयाँ उत्साह भरेर नेपालमा आए।
हजुर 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 हजुर
त्यही क्रममा तपाईँले चाहिँ सधैँ ती पार्टी मात्र रहनु पर्छ भन्ने छैन, जो अहिलेसम्म छन् भनेर भन्नुभएको थियो।
हजुर हजुर
तर यो बिचमा जे जे घटनाहरू भयो यो 2-3 वर्षमा, त्यसले तपाईँलाई त्यतिखेर लेखेका लेख दिएका अन्तर्वार्ताहरूको बारेमा कुनै पुनर्विचार गर्ने ठाउँमा पुर्याएको छ या त्यसको सहीपनामा अझै तपाईँ आफू म ठिक रहेछु भन्ने कुरा लागेको छ?
हजुर। म ठिक रहेनछु, खासै ठिक रहेनछु। एक त चाहिँ उही जनताको कुरा आउँछ नि, भोट हाल्नेले भोट हाल्न पायो, चुन्न पायो, होइन। अनि केही समयक्रममा सिक्छन् कि, र मान्छेलाई नेपालको पोलिटिसियन कि मैले आम रूपमा है, मैले जनरलाइज गर्दैछु, नेपालको पोलिटिसियनहरू चाहिँ यो इज्जतकै ख्याल नगर्ने। म के सोध्छु भने कहिलेकाहीँ अल्टिमेटली मान्छेले, होइन, त्यो कसैले पनि तपाईँले मैले अरूले खोज्ने भने त के होला भने इज्जत गरून् भन्ने हो नि त। र मेरो जिन्दगी इज्जतिलो होस्, मेरो सेल्फ रेस्पेक्ट जोग्गी होस्, होइन। नेपालमा त्यो नै मतलब छैन। भने के को लागि भिडेका भिडे हुन्, के प्राप्त गर्नलाई भन्ने नै म बुझ्दिनँ के। अब प्रधानमन्त्री एकचोटि भइसक्यो अनि आरामसँग बिदा भएर बस्नु त इज्जतिलो जिन्दगी हुन्छ, उसलाई सम्झना राम्रोसँग सम्झिन्छन् नि। तर यसरी ऊ डिटोरिएट भएर यसरी सकिन्छ कि, अथवा नेता भनौँ न कुनै पार्टीमा कि त्यो गलत त्याइनु नपरुन्जेल गर्दाखेरि इज्जतको पनि प्रवाह छैन, के को लागि आउने हुन् भन्ने नै त्यो एकदमै क्युरियस केस छ। तपाईँले म रिग्रेट गर्छु के गर्छु भन्नेमा त्यस हिसाबमा केही पनि अलिकति सिक्ने होलान् भन्ने त्यो पनि देखिएन। दोस्रो, यो पार्टीका नेपाली काङ्ग्रेस र एमालेका कुरा गरौँ, अहिले जो भएका छन् कन्ट्रोल गरेका, तीभन्दा पछिका नेताहरू तपाईँको 3 वर्ष पहिला जुन अलिकति मोरल करेजका साथ कुरा गर्थे नि, तिनीहरूको त अहिले त्यो नैतिक साहसै छैन, तिनीहरू त बोल्नै नसक्ने।
दोस्रो पुस्ताका नेताहरू
दोस्रो इमिडिएट पछिकाहरू छैन, तिनीहरूको छैन। तिनीहरू त मैले हेर्दा खै मेरो अलिकति प्रेजुडिस भएर हो कि म त तिनीहरू ह्युमिलेटेड देख्छु आफै यसै, तिनीहरूले त सेल्फ रेस्पेक्टै छ जस्तो मलाई लाग्दैन।
भनेका काङ्ग्रेसका महामन्त्रीहरू, एमालेका पदाधिकारीहरू, होइन, यी सबै
हजुर, आम रूपमा अनि जनरलाइज गरेर भन्दा अब एमालेमा त अब त्यो केपी ओली एकजना बोल्ने, उहाँ प्रवक्ता पनि हो, पार्टी अध्यक्ष पनि हो, त्योभन्दा अरू कोही बोल्नै पाउँदैन त्यहाँ, होइन। अब खै अब किन बसिराख्नु भएको, बस्नेहरू नजान्नुहोस्, होइन। तर उहाँहरू पब्लिक फिगर भएको भएर कमेन्ट गरे, होइन। कङ्ग्रेसमा पनि जुन खालको ट्रान्सफर्मेसन, यो दुईजना नयाँ महामन्त्री प्लस जुन खालको चुनौती देउबाको विरुद्ध थियो र अब त देउबा हुनेवाला छैनन्, जुन माहौल बन्दै गर्नुपर्ने हो नि त्यो पनि एन्करेजिङ छैन। अनि नयाँ आएको तपाईँले भनेकोमा नयाँ आउनुपर्छ भन्नेमा थियो कि मेरो, किन नयाँ आउनुपर्छ भने पार्टी नै नयाँ चाहिने होइन, पार्टीभित्र नयाँ रक्त सञ्चार भएर नयाँ व्यक्ति आयो भने हो। अब अहिले त यी पार्टीहरूमा को गइदिने, अहिलेका सबै पार्टीहरूमा को गइदिने, अनि नयाँ आउनु भन्ने भयो। अब नयाँ आएकाहरूले एउटा जुन विकल्पको रूपमा, वैधानिक विकल्पको रूपमा, कम्ती एउटा मोरल फोर्सको रूपमा उनीहरूको प्रेजेन्सले गर्दा त्यो पुरानालाई सुध्रिन जुन केही न केही प्रेसर गर्छ, अथवा नयाँ पनि आउँछन्, भएकालाई पनि सुध्रिन्छ भन्ने जुन आश मैले त्यतिखेर गरेको थिएँ, त्यसमा पनि त्यस्तो सन्तोषजनक देखिएन।
नयाँमा पनि देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी, यो जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, होइन, र केही स्वतन्त्र पक्षधरहरूले जुन एक खालको समाजमा लय अब केही यङ ब्लडहरू अलिक केही गर्छन् भन्ने खालको थियो, उनीहरूले त्यो दिन सकेन बिचमा?
हजुर सकेन, उनीहरूले दिन सकेन।
त्यो किन सकेन त्यो खासमा?
किन सकेन भने म पहिला यिनीहरूको बारेमा एउटा जनरल टिप्पणी गर्छु।
ओके।
त्यो के भने हाम्रो समाज यो वेब वेब हुँदो रहेछ कि, एकदम एउटा ठिक छैन भने ठिक छैन ठिक छैन, नयाँ भनेपछि नयाँ नयाँ भने जस्तो भयो। त्यसले गर्दा अहिले एउटा मत यस्तो छ कि अझै पनि नयाँलाई पुरानाले गर्न नदिएको हो, नयाँलाई पुरानाले भाँजो हाले, नयाँलाई पुरानाले अप्ठ्यारो पारेर हो केही गर्थे कि भन्ने खालको छ। मलाई लाग्छ त्यो गलत बुझाइ हो। र अब तपाईँले सोध्नु भएको स्पेसिफिक आउँदाखेरि जस्तै रासोपाबाट यस्तो थियो, मलाई मान्छे त्यहाँको नेतृत्व यताउतिबाट धेरै उथल पुथल केही एक्सपेक्ट गरेकै होइन। उनीहरू सर्टेन मानकमा बसिदिए भने र उनीहरू यस्तो पोजिसनहरू लिइदिए अथवा सर्टेन आइडियाहरू ल्याइदिए भने जसको आधारमा पुरानालाई चाहिँ यसरी हुँदैन भन्ने खालको प्रेसर बनोस्, त्यसपछि अर्को 84मा जाँदाखेरि चाहिँ थपकै फरक होला भन्ने हो। त्यो एउटा 20-22 सिट जितेकोले ठुलो गर्ला भन्ने थिएन, जनमतले पनि त्यो उनीहरूको आकारको अनुसार धेरै अपेक्षा गर्न मिल्ने थिएन। तर अब उनीहरू कहाँनिर के फरक भए भन्ने केही पनि देखिएन एउटा। दोस्रो, तीको नेतृत्व खास गरी रासपालाई जो नेतृत्व गर्नुभएको व्यक्ति त यति धेरै समस्या र त्यो इतिहासको बोझ रहेछ कि अब त्यहाँ हुने साथीहरूलाई अब कति हीनताबोध होला, कसरी बस्नु भएको होला जस्तो लाग्छ। जो उहाँहरूको समस्या कुरा होइन, यो नेपाली समाज जसले एउटा विकल्प खोजेको थियो यो उनीहरूको दुखान्त हो। कतिपयले भन्ठान्छन् रासपा बिग्रो, रासपाको नेता के होला, उनीहरूको किन चिन्ता गर्नु, केही काम गरिरहेको थिए फेरि फिर्ता जालान् अथवा सकिएला, सांसद भए भए त सकियो, उनीहरूको चिन्ता गर्नुपर्ने होइन। चिन्ता के हो भने यी पार्टीहरूबाट त्यो जुन खालको अपेक्षा अनुसार भएन, उल्टो उनीहरू यति धेरै विवादमा परे कि त्यसले गर्दा पुरानालाई झन् सजिलो गराइदियो।
तर किन हामीले समाजमा साध्यै क्रेडिबल भनेका मानेका त्यस्ता अनुहारहरू पनि रवि लामिछानेकै कतिपय क्रियाकर्महरूको बचाउमा जो प्रमाणित छ, त्यसको पछि लाग्नुपर्ने, त्यसको बचाउमा लाग्नुपर्ने अवस्था चाहिँ केले सिर्जना गर्दछ? त्यो पार्टीको झन्डा मुनि बसेपछि स्वतः त्यो चेतना आउँछ कि अथवा त्यसको पछाडि कुनै शक्ति सम्बन्ध या कुनै कुनै एउटा बौद्धिक प्रक्रिया पनि यसमा जिम्मेवार होला?
यो चाहिँ अलिकति कग्निटिभ, बौद्धिक, यो साइकोलोजिकल कुरा हुन्छ। मैले अहिले त अन पर्पस नै मैले 3-4 महिनादेखि मैले लेखेको छैन, तर मैले पछिल्लो पोलिटिकल आर्टिकल मैले कान्तिपुरमा लेखेको, हजुर, मैले कान्तिपुरमा पछिल्लो लेखेको चाहिँ यो रासपाको बारेमा थियो।
म तपाईँको मिस गरिरहेको थिएँ खासमा।
मैले त्यो अलिकति साइकोलोजिकल हिसाबबाट कतिपय तपाईँले सोध्नु भएकै जस्तो साथीहरू सम्झेर मैले लेखेको थिएँ। र त्यो के हुँदो रहेछ भने त्यो यो चेतना, यो कन्साइन्स, यो पर्मानेन्ट कुरा होइन। यो मान्छे एउटा घटनाबाट अर्कोमा, अर्कोबाट अर्कोमा हुन्छ र ऊ कहाँ पुगेको हुन्छ उसलाई आफूले एनालिसिस गरेकै हुँदैन। ऊ आफूलाई जहाँ छ ठिक भनेर लागिरहेको हुन्छ, तर ऊ कहाँ पुग्यो भनेर हेर्नै सकेका हुँदैन। यो एकदम धेरैको देखिने कुरा हो। र रासपाका अहिले नेताहरू मलाई लाग्छ यहाँ पुग्छु भनेको भए उहाँहरू त्यहाँ त्यो पार्टीमै जानु थिएन होला, अथवा पहिलो दिन उहाँ जुन बोल्नुभयो कुनै घटनाको बारेमा त्यो पहिलो दिन नबोलेको भए दोस्रो दिनको बोल्नु थिएन होला, दोस्रो दिन नबोलेको भए तेस्रो दिन। अब उहाँहरू के भयो भने फर्कन नसक्ने स्थितिमा। त मान्छे किन त्यसो गर्छ भन्दा एउटा एम्बिसनले मान्छेलाई अब नदेख्ने गराउँछ, देख्नै नसक्ने। अब त्यो कन्साइन्स भने त हुँदै हुँदैन, त्यो विवेक भन्छन् नि, यो एकदमै एब्स्ट्र्याक्ट कुरा हो, यो कसको विवेक, केलाई विवेक भन्ने कुराहरू एब्स्ट्र्याक्ट। तर मलाई हेर्दा के लाग्छ भने बाहिरबाट हेर्दा त एकदमै सेन्सिबल हुनुपर्ने यति कुराहरू, यस्तो पनि कसरी बोल्न सक्या होला।
र पनि नि, जस्तो कतिपयले मोरल कम्पास लुज गरिन्छ भन्ने डरले काङ्ग्रेस एमालेकाहरू अरू माओवादीका चाहिँ बठ्याइ गरेर कुनै विषयमा नबोल्नेसम्म गर्थे क्या, यो विषयमा चाहिँ म यसो छड्किदिउँ न त, नबोलौँ, यसमा मेरो राय नदिउँ भनेर चाहिँ उहाँहरू खुल्लमखुल्ला आइराख्नु भएको छ।
हजुर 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 हजुर। यस्तो छ, अब खुलेर कुरा गरौँ न। रासोपा भनेको रवि लामिछानेको अराउन्ड बनेको एउटा क्याम्पेन हो, होइन? र त अरू जतिको व्यक्तित्व होला, आफ्नो पेसागत जीवनमा ठिकै ठिकै नाम कमाएका दक्षता भएका जो भयो भने नि, जब उहाँहरूले चुनाव जितेको रवि लामिछानेको कारणले हो। र रवि लामिछानेले नचाहेको मान्छेलाई त्यो पार्टीमा ठाउँ नै छैन। र जो राजनीतिमा अब आइसक्नुभयो, अब मलाई तर पनि मलाई के लाग्छ भने त्यो पदकै हिसाबमा अर्को पटक सांसद होला, मन्त्री फेरि एकपटक हुन पाउला कि भन्ने मात्रै नहोला कि त्यो मान्छे एउटा घटनाबाट अर्कोमा, अर्कोबाट अर्कोमा जाँदा जाँदै ऊ कति नफर्कने गरी पुगिसक्यो उसले थाहै पाएको छैन। मलाई लाग्छ धेरै साथीहरूको त्यस्तो हो। त्यही भएर बाहिरबाट हेर्दा चाहिँ एकदमै इनसेन्सिबल लाग्ने, अनरिजनेबल लाग्ने, यो त कमन सेन्सको हिसाबले पनि यस्तो त बोल्न नहुने, यस्तो कुराको त डिफेन्ड नगर्नुपर्ने लाग्छ नि। त उहाँहरूले त्यो त्यसरी सोच्ने त्यो गुमाइसक्नुभयो।
त्यसरी सोचिराख्नु भएको हुँदैन।
त्यस कारण इन्टेलिजेन्स भनेको फेरि हेर्नुहोस् है, इन्टेलिजेन्स भनेको सबै कुरामा इन्टेलिजेन्ट मान्छे हुँदैन। यो एकदम इन्ट्रेस्टिङ प्रश्न छ। यो कग्निटिभ हिसाबले अब यो देखिएकै कुरा हो भनौँ न। एउटा विषयमा एकदमै ब्राइट, एउटा भयङ्कर ठुलो आर्टिस्ट हुन्छ, एउटा पेन्टर हुन्छ, तर अरू अरू कुरामा एकदम मूर्ख हुनसक्छ।
होइन। त्यस कारण इन्टेलिजेन्ट कुनै पेसामा एकदम राम्रो गर्नलाई हाम्रो समाज के गरिन्छ भने सबै विषयमा ऊ चाहिँ सेन्सिबल हुन्छ, त्यो होइन। त्यसो भए त एकदमै राम्रो मजाले पढेका विद्वानहरू पिएचडी गरेका पञ्चायतमा थियो नि त, अटोक्रेसीको पक्षमा लाएर यत्रो पढेको विद्वानहरू यस्तो यस्तो अमेरिका गएर पिएचडी गरेर आएकाहरू पञ्च भएर हिँड्ने भनिएन नि त। तर ठिक छ, आफ्नो विषयका विद्वानहरू थियो होला, तर एकदमै राजा महान भनेर हिँड्यो नि त। त्यस कारण चाहिँ इन्टेलिजेन्स भनेको चाहिँ एउटा विषयको इन्टेलिजेन्स हो, यसको मतलब सबै कुरामा सेन्सिबल हुन्छ भन्ने हुँदैन।
अब यो तपाईँले जसरी मङ्सिरमा बिदाई गर्नुपर्नेहरू भनेर भन्नुभयो नि, त्यस्तै 84मा बिदाई गर्नुपर्नेहरू अथवा चाहिँ अब यस्तो कहिले नहोस् भनेर चाहिँ कोही मान्छेहरूको अनुहार देखाएर यो प्रवृत्ति चाहिँ नहोस्, त्यसरी तपाईँले भन्ने सम्भावना छ? त्यसरी जसरी तपाईँले पहिला ठ्याक्कै सिग्निफाई गर्नुभएको थियो मान्छे देखाएर, त्यस्तो सम्भावना छ फेरि?
हजुर,
त्यस्तो भयो भने को आउलान्?
अब हेर्नुहोस् है, अब यहाँ त खतरा के छ भने यिनै मान्छे जो 3 वर्ष पहिला होइन, 2 वर्ष, 2 वर्ष पहिलाको मङ्सिरमा विदाई हुनुपर्नेहरू 84को अब कहिले हुन्छ चुनाव, त्यसमा पनि विदाई नहुने सम्भावना देखियो।
हो, 2 वर्ष भनौँ, हो सम्भावना
हेर्नुहोस् है, अब यद्यपि खैर अब त्यसमा त केही चेन्ज होला कि, तर कम्तीमा अब प्रचण्ड होइन, ओली, देउबा चुनाव त जित्न सक्ने भए।
हो।
अब पार्टीमा यिनीहरूको स्थिति के हो भने त ओलीको त उहाँको स्वास्थ्यले साथ दिउन्जेल उही चन्द्र सूर्य रहन्जेल ओली नै जस्तो देखिन्छ, प्रचण्डको पनि त्यही नै देखिन्छ होइन। दुईवटा पार्टीको कुरा गर्दा कम्युनिस्ट पार्टीका, नेपाली काङ्ग्रेसमा महाधिवेशन त हुने होला, त्यसलाई पनि सकेसम्म बहाना गरेर पछिसम्म लैजान्छन्। शेरबहादुर देउवा एकचोटि फेरि प्रधानमन्त्री हुन खोज्छन्, के को लागि प्रधानमन्त्री हुने होला, किन होला, यो 5 कि 6 भन्नेमा मान्छेलाई सङ्ख्या पनि झुक्किन्छ, कति पटक हुने होला, के को लागि हुने होला होइन, कि 2-3 पटक प्रधानमन्त्री भएकोले बढी मान पाउने त्यो पनि होइन। तपाईँले भनेकोमा यी फेरि आउने कुरालाई यी त कमेन्ट पनि कसरी गर्ने त्यति दिक्क लाग्दछ। तर त्यो सँगसँगै अब अरू जो टेस्टेड छन् नि, तपाईँको 2050 सालमा 30 वर्ष पहिला सांसद मन्त्री भएकाहरू अब फेरि सांसद मन्त्री किन हुने होला भन्ने एकातिर छ। तर सँगसँगै अर्को यथार्थ के हो भने अहिलेको पोलिटिकल पार्टीमा राजनीतिमा मैले अलिकति क्युरियसली हेर्न खोजिरहेको छु, बुझ्न पनि खोजिरहेको छु, यो 5-10 वर्षमा पार्टी जोइन गर्ने कि यो 18, 20, 22, 25 वर्षकाहरू को होलान्, के सोचेर ती त्यहाँ जालान् भनेर सोच्दाखेरि यसो सोचौँ त नयाँ के ब्राइटहरू, भर्खर युनिभर्सिटीका ग्रेजुएटहरू जो नेपालै बसेका छन् अथवा बाहिरबाट आएका छन्, काङ्ग्रेस, एमाले अथवा माओवादी अथवा राष्ट्रपति के सोचेर जान्छ होला, के गर्ने भनेर जान्छ होला भने उसलाई त त्यो सम्भावना छैन। भनेको के को जान्छ भने उही पारिवारिक विरासतबाट अथवा के पेसा व्यवसाय गरेकोलाई केही फाइदा होला भनेर भन्नाको मतलब त्यहाँ ब्राइट मान्छेहरू आउने त्यहाँ ठाउँ नै छैन, के को लागि आउने कुनै पार्टीमा पनि भने तपाईँको 84मा कति अपेक्षा गर्ने म त्यति उत्साहजनक देख्दिनँ।
सुरुमा हामीले अमेरिकाको चुनावको प्रसङ्गबाट डोरिँदै हामी अगाडि बढेका छौँ।
हजुर
2024मा त विश्वको धेरैवटा देशमा चुनाव पनि भयो र त्यो धेरैवटा देशमा भएको चुनावहरूको बारेमा संसारैभरिको पब्लिक इन्टेलेक्चुअलहरूले एउटा चिन्ता नै जाहेर गरेका छन्।
हजुर
साह्रै कम देशमा मात्रै मतलब अलिक कमन ऱ्यासनलको प्रयोग भयो भन्ने खालको प्रतिक्रियाहरू पनि त्यत्तिकै छ नि त होइन।
हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ हामी कुनै खालको अराजकतातिर जाने होइन, किनभने हिजो त हामीले थाहा पाएको छौँ नि विष्णुजी, कतिवटा देशको स्कलरसिप छोडेर होइन, कतिवटा महत्त्वपूर्ण चिजहरू गरेर कुर्बानी नै गर्न हिँडेका मान्छेहरूको अवस्था त आज यसरी चाहिँ डिजेनरेट भएर यहाँ आइपुग्यो।
हजुर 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 हजुर
अहिले त मान्छे राजनीतिमा आज लाग्ने, भोलि केही प्राप्त गरिहाल्ने र पर्सि त के के भइहाल्ने यस्तो फास्ट फरवर्ड जमानामा त्यसको डिजेनेरेसनको स्तर पनि त त्यही ढङ्गले झन् झन् स्टिप फल हुने सम्भावना पनि त्यत्तिकै छ।
हजुर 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 हजुर
किन भन्दाखेरि पहिला त्यागले डोरिएर मान्छेहरू आउँथ्यो, अहिले चाहिँ प्राप्तिले डोरिएर मान्छेहरू यहाँ आइपुग्छन् होइन।
हजुर हजुर
अनि जनता चाहिँ झन् बढी निराश भएर यो प्रजातन्त्र, यो लोकतन्त्र भन्ने व्यवस्थाले नै काम नगर्ने रहेछ, अब चाहिँ यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने सिद्धान्त नै ठिक छ भन्ने खालको सबैतिर खोजी गर्ने त्यस्तो, अनि त्यसको चङ्गुलमा हामी अर्को खालको अराजकतामा फस्ने डर तपाईँ देख्नुहुन्न?
हजुर हजुर। अब यस्तो होला, कुनै खालको अराजकताको खतरा चाहिँ छ, कुनै खालको अराजकताको, यद्यपि त्यो यस्तो खालको भन्ने त कसैले पनि भन्न नसक्ला होइन, अनुमान गर्न सकेला यस्तो यस्तो खालको। म के देख्छु भने यो डेमोक्रेटिक विधिभित्रबाटै अराजक खालका मान्छेहरू आउने, निर्वाचित हुने होइन, अब एक्सट्रिमिस्टहरू, पपुलिस्टहरू आउने एउटा त्यसमा त अब विधि लोकतान्त्रिक छ, निर्वाचन भएको छ, तर त्यस्तो त्यस्तो फोर्सहरू आउने अथवा निर्वाचित भएपछि त्यस्तोहरूको अलायन्स हुने एउटा। अब डेमोक्रेसी नै कुनै त्यस्तो मान्छे नआउला, मलाई लाग्छ नेपालको इतिहास हेर्दाखेरि र इतिहासमा जति भनौँ न पटक प्रजातन्त्र जसरी आएको छ, फिर्ता ल्याएको छ होइन, शान्ति हिंसाबाट शान्ति होइन, अनि राजतन्त्रबाट लोकतन्त्र, त्यसले गर्दा मलाई चाहिँ त्यो लोकतन्त्रै जाने खतरा मैले देख्दिनँ। मानव कथन कदाचित कहिल्यै त्यस्तो भइहाल्यो भने त्यो टिक्दै टिक्दैन, त्यो एक दुई वर्षमा फिर्ता आइहाल्छ।
लोकतन्त्रको भविष्य चाहिँ सुनिश्चितै देख्नुहुन्छ?
अब यसो भयो, लोकतन्त्रको भविष्य भनेर केलाई भविष्य भन्ने, अब प्राविधिक हिसाबमा फ्रेमवर्क, हजुर हजुर, त्यो फ्रेमवर्क, लोकतान्त्रिक फ्रेमवर्क चाहिँ मैले त्यसमा धेरै चिन्ता गरेर देख्दिनँ।
ओके, एटलिस्ट निर्वाचित औपचारिक लोकतन्त्र बाँकी रहन्छ, बसिरहेको छ।
तर लोकतन्त्र भनेको त फेरि किन चाहिने हो भन्दा यो त डेलिभरी गर्नलाई हो, पिपुलको एउटा रिप्रेजेन्टेटिभ शासन भने न हो होइन। भने लोकतन्त्रभन्दा अर्को चाहियो त्यसले दिन्छ मैले भने होइन। त के भयो भने संसारभर त यो एउटा अर्को रिसेन्ट भनौँ न, यो केही वर्ष खास गरी केही महिनामै अहिले एउटा डिबेट छ धेरैतिर भनौँ न ग्लोबली, त्यो के भने डेमोक्रेसीले डेलिभर गरेन भने, इकोनोमिक हिसाबले पिपुललाई ह्याप्पी गरेन भने अथवा इकोनोमिकल्ली पिपुलले पाउनु पर्ने जति पाइएन भन्यो भने डेमोक्रेसी नै विक हुने भयो कि। किन यहाँ डेमोक्रेसी होस् कि राज्य होस् कि त्यस हिसाबमा त लजिस्टिक्स हो नि।
तपाईँलाई म एउटा कुरा सोधौँ है, अघि तपाईँले दोस्रो पुस्ताको नेताहरूमा प्रवेश गर्दै हुनुहुन्थ्यो, यो मुर्झाएको, थाकेको, गलित क्लान्त दोस्रो पुस्ताबाट पुनर्जागरण सम्भव देख्नुहुन्छ उनीहरूको पार्टीमा र यो अहिलेको प्रणालीलाई अलिकति रिइनर्जाइज गर्ने कुरामा?
हजुर हजुर हजुर। अब कति कति फेयर हुन्छ थाहा छैन, अब बायस हुन्छन् हरेकका हुन्छन् होइन, म एकदमै अनबायस भन्दिनँ। यद्यपि मैले कसैबाट यो लिउँला अथवा यसो गरौँला भन्ने केही पनि छैन होइन। त्यस हिसाबले उयो जनता अथवा जसको बारेमा पनि कमेन्ट गर्न मलाई त स्वतन्त्रता छ, त्यो लग्जरी छ, किनभने कोही रिसाएर मैले भोट माग्नु पर्ने छैन, केही छैन। यद्यपि म आफ्नो हिसाबले जिम्मेवारी लिएर बोल्छु होइन, त्यस हिसाबले मलाई कमेन्ट गर्नु केही छैन, तैपनि मेरा बायस होला नि त्यो भनी भनी मैले के देख्छु भने नेपाली काङ्ग्रेसमा डिस्पाइट गर्न सक्ने जति गर्नु भएन भन्दा भन्दै पनि दुईवटा महामन्त्रीबाट,
ओके,
दुईवटा महामन्त्री गगनजी र विश्वजी यदि उहाँ मिल्नुभयो भने, उहाँहरूको एउटा अलायन्स बन्यो भने, मिल्ने भन्नाले कुनै व्यक्तिगत होइन, एउटा राजनीतिक हिसाबमा एउटा भिजनमा अब हामीले यो भिजनलाई लिड गर्ने हो भन्नुभयो भने कतिपय चाहिँ अब पाखा लाग्नै पर्ने छ।
एउटा ठहरमा पुग्नुभयो भने
जस्तै अब शेरबहादुर देउबाको जेनेरेसनको मान्छे होइन कि तिनीहरूको ओज नै छैन, त्यो उहाँको प्लस उहाँका आसपासका छन् नि।
अथवा शेखर कोइरालाहरू छन् नि, उहाँहरूको कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर, यस्तो होला, मलाई आशा चाहिँ गगन थापा र विश्व प्रकाशले नेतृत्व गर्यो भने नेपाली काङ्ग्रेसलाई पुनर्जागृत हुन्छ र उहाँहरू मानव सभापति उपसभापति के के उहाँहरूको नेतृत्व आउने बित्तिकै केही न केही फरक परि नै हाल्छ, त्यसले अरू पार्टीमा पनि फरक पार्न दबाब दिन्छ।
पुनर्जागरण हुन्छ?
अब
त्यस्तो फरक एमालेमा पर्छ?
पर्दैन। पहिला म यो काङ्ग्रेसको थोरै अलिकति भनेर आउँछु।
ओके,
त्यसमा के भयो भने एक त उहाँहरूको अब राजनीति हो, प्रतिस्पर्धा हो, सबैले आफ्नो लागि लड्ने हो होइन, तर कतिपय एकदमै त्यो कन्जर्भेटिभ नहुने खालकाहरू थिए नि, त्यहाँबाट पाखिनु पर्ने जो शेखर कोइरालातिर छन् तिनीहरू चाहिँ बाहिरिनुपर्छ, यो दोस्रो पुस्ता भनिएकाहरू पनि होइन। त्यो भयो भने एउटा त्यहाँ सम्भावना देखियो। त्यो नेकपा एमालेमा तपाईँको 3-4 वर्ष पहिला जुन सम्भावना देखिन्थ्यो त्यो सम्भावना अहिले छैन।
एमालेमा छन् त अनि होनहार मान्छेहरू छन्।
हुनुहुन्न, उहाँ पूर्व होनहारहरू हो।
ओके,
हजुर, जस्तै अब नाम लिन पनि सकिन्छ नलिन पनि होइन, जस्तै हजुर, जस्तै अब नेकपा एमालेमा होइन, अब एक त कति छाडिसक्नुभयो होइन, अब त्यहाँ बस्ने ठाउँ नै नभएर नाउँ लिनु भन्दाखेरि जस्तै घनश्याम भूषालहरूको नाम आउँथ्यो, उहाँ त्यहाँ बस्नै सक्नु भएन होइन।
लिनुहोस् लिनुहोस्, मजाले लिनुहोस्। गगन विश्वास त अरूको पनि नाम लिन सकिन्छ।
अब त्यसपछि भन्दाखेरि अब महासचिव भएपछि शङ्कर पोखरेल मलाई अनौठो लागिरहेको छ। उहाँ महासचिव केपी ओलीले टिका लगाएको महासचिव, अरू जे जेसुकै होस् हुनुभन्दा पहिला उहाँ पनि उहाँहरू अनि अब ना
महाधिवेशनबाट औपचारिकता पाएको सर्वसम्मत महासचिव होइन उहाँ?
हो तर त्यसलाई मैले राजनीतिक हिसाबमा मेरो टिप्पणीसहित भनेको छैन।
ओलीले नै सब शक्ति अभ्यास गरेर बनाएको महासचिव हो।
त्यो के हुन्छ भने यसमा पनि फेरि कसैलाई लाग्ला यो यति सुन्दा सुन्दै अब यो त यो ओलीको त सधैँभरि यसले आलोचना गर्ने मान्छे हो फेरि गरेछ भन्ने लाग्ला, ठिक छ होइन, म देउबाको पनि गरे हो, मन नपरेको पटक पटक गरिन्छ, तर यो उहाँहरूको पक्षमा बोलेको हो कि एमालेको पक्षको कुरा हो। यो कुनै पनि एउटा मान्छे यति दिग्गज ब्रिलियन्ट ब्राइट हुँदैन कि जसले चाहिँ 20औं वर्षसम्म एउटा देशलाई चाहिने सबै आइडिया फुराउने। त्यो यो केपी ओलीको पनि आलोचना होइन, यो संसारमा कोही पनि छैन, तानाशाहहरू सकिने।
अनि शङ्कर पोखरेलको मामला
हजुर, त्यस कारण चाहिँ पार्टीमा नयाँ मान्छेहरू आउनु भनेको उनीहरूको भिजन ठाउँमा आएपछि नयाँ नेतृत्व, नयाँ गर्ने, नयाँ फेरि च्यालेन्ज त्यो हो नि त। त्यसले गर्दा शङ्कर पोखरेल हुनुभयो, जस्तै अब प्रदीप ग्यावलीहरू होइन, एकदमै गर्न सक्यो भने, भूमिका पायो भने होइन, सबै जानेको बुझेको छ भने होइन, कम्ती इमान्दारीका साथ गर्न सक्ने भनेर योगेश भट्टराईजीहरू उहाँहरू एकदम मेरो व्यक्तिगत रूपमा पनि निजी रूपमा पनि श्रद्धा छ, साथीहरू हुनुहुन्छ, त्यो छ। यो त राजनीतिक टिप्पणी हो नि त, उहाँहरूबाट देशले, मैले आफ्नो तर्फबाट मात्रै नभई होइन, मेरो देश राम्रो बनोस् त मेरो इच्छाको कुरा छ नि त। अरे उहाँहरूले धोका दिनुभयो भन्ने लाग्छ भने त भन्न पाइन्छ नि त्यो, किन व्यक्तिगत होइन।
करेक्ट।
तर उहाँहरू जसरी एकदम चाहिँ महाज्ञानी सर्वज्ञानी केपी ओला प्रचण्ड प्रतापी भूपति केपी ओली भनेर जुन मान्नु भएको छ नि राजा जस्तो, मलाई त एकदमै व्यक्तिगतमा पनि उहाँले फ्रस्ट्रेट गराउनु भएको छ होइन। त्यो तर त्यहाँ त्यो सम्भावना देखिँदैन, किनभने अहिले हेर्नुहोस् तपाईँको केपी ओली अहिले अध्यक्ष भएपछि त कोही पनि बोल्नै पर्दैन त त्यहाँ, किनभने उहाँले बोलेपछि बोल्न पर्ने पनि छैन। किनभने
भनेको देउबा र प्रचण्डले आफ्नो पार्टीभित्र जे स्ट्याटस बनाउनु भएको छ नि, पार्टीको फर्स्ट म्यान मात्रै होइन कि अलिकति बलियो, त्योभन्दा बढ्ता हुन्छ केपी ओली।
हजुर माओवादीमा बरु अलिकति बोल्छन्, बरु त्यहाँबाट अलिकति अलिकति विरोध, जस्तै जनार्दन शर्माले अलिकति आलोचना गरेर पनि त्यहीँ बसिरहेका छन् होइन। नारायण काजी श्रेष्ठ अहिले त बोल्नु त कहिले कहिले बोलिराख्ने हो बरु होइन। काङ्ग्रेसमा त बोल्न त फेरि जहिले पनि पाइ नै राखेका छन् फेरि होइन, बोल्न त शेरबहादुर देउवाकै अगाडि पनि आलोचना गरिरहेका छन् होइन। यद्यपि त्यो त्यस कारण त्यसको मूल्य चुकाउने होला कि, तर पार्टी नै छाड्नुपर्ने स्थिति छैन। र जबकि एमाले भनेको एकदमै यो भनौँ न बहसको हिसाबमा वामपन्थी पार्टी भए पनि लोकतान्त्रिक भएको सबैले धेरै पटक कुरा गरिरहेकै कुरा हो, यो एमालेको नयाँ रूप हो यो। त्यसले गर्दा चाहिँ यो अरू साथीहरूले हामीहरूले यसरी आलोचना गरेकोलाई धन्यवाद दिनुपर्ने हो, कम्तीमा हामी बोल्न सकेका थिएनौँ, किन त्यो एमालेको हितमा छैन कि, र एमालेबाट आश गरेका जनताको पनि हितमा छैन।
अनि जस्तो यो यस्तो तरिकाले एमाले चल्दैन, यो ठिक होइन भनेर खुलेको यो नयाँ पार्टी छ नि एकीकृत समाजवादी, उनीहरूको कामहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर
या कुनै कामै भइरहेको छैन त्यहाँ के?
कामै भइरहेको छैन, भइरहेको छैन। मलाई त अहिले माधव नेपालको एउटा त्यो सानो टुक्रिएको पार्टी पनि चलाउन नसकेको देख्दा यो 51 सालबाट यो 65 सालसम्म यो नेकपा एमाले कसरी चलाउनु भएको रहेछ भनेर हुन त त्यतिखेर क्षमता थियो होला। फेरि कुनै पनि कुरा स्थायी होइन, यो ब्राइट हुने आइडिया हुने। म सोध्छु, म चाहिँ युनिभर्सिटीमा पढाउँदाखेरि 20 वर्ष पहिला सायद कुनै पनि इन्टेलेक्चुअल आइडियामा या पोलिटिकल कुरा त्यतिखेर गर्दैन थिएँ, जति गर्थेँ होला म आफ्नै कुरा गर्नु अहिले सक्दिनँ होला क्या, गइसक्यो त्यो बेलाको होइन। भरे
भनेपछि नेता त्यो हो जसले आफ्नो समय गएको छाल पाउँछ।
पाउँदैन नेता त्यो हो।
नेपालको
हजुर, जस्तै अब माधव नेपालले कसरी चलाउनु भएको रहेछ, अब त्यतिखेर चलाएको हो नि त। अब यो केपी ओलीहरू जस्ता झलनाथ खनालहरू जस्ता म्यानेज गरेर होइन, प्रधानमन्त्री पनि त्यो बेला यद्यपि काङ्ग्रेसले गराइदिएर भयो। अब उहाँ झलनाथ खनाल हुनुहुन्छ बिचरा एकदमै पुरानो, अब उहाँलाई अझै पनि पुगेको छ, के दिने भन्ने छैन त उहाँ दिन्छु भन्ने हुनुहुन्छ, उहाँसँग अझै दिने छ देशलाई भन्ने छ। अब एनिवे त्यो उहाँहरूको बारेमा यति नै सम्मान हो, बिचरा जति सानो पार्टी छ त्यतिको बारेमा यति गरौँ।
त्यति मात्रै बोलौँ। प्रचण्ड अनि अस्ति भर्खरै प्रधानमन्त्रीबाट सुशासनको कतिपय कामहरू म गरेर निस्किएको छु, सुशासनको एजेन्डा लागू गराउन खोज्दा मलाई हटाइयो भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो कुरा त कसले पत्याइदिने होइन, त्यो कुरा कसैले पत्याउँछ जस्तो लाग्दैन। खै किन बोल्छन् भन्ने नेताहरू यसरी फ्याँकिदिउँ, फ्याँकेपछि दुई चारजनाले पत्याइहाल्छन् भनेर होला होइन। अब पहिला कुरा यो 31-32 सिट भएको प्रचण्ड प्रधानमन्त्री भएको दिन त्यतिखेरसम्म मैले अहिले त त्यति धेरै कमेन्ट गरेको छैन यो के गर्ने भनेर होइन। त्यतिखेर एउटा ट्विट मैले गरेको थिएँ, अहिले सम्झेँ तपाईँले सोधेपछि, ठिक्क हो प्रचण्डले गर्ने नै यही हो। अब ओली पनि त्यस्तै छन्, देउवा पनि त्यस्तै छन्, गराउन तयार छन्। 30 सिट त के 20 सिट पनि हुन त खोजिहाल्छ नि। त्यो बेला प्रचण्डले गरेको ठिक थियो, मलाई प्रचण्ड मनपर्छ, उनको राजनीतिक मलाई त्यतातिर नजाउँ कि 30 सिट भएको मान्छे प्रधानमन्त्री हुन पाउँछ भने किन नहुने, यो काङ्ग्रेस र एमालेलाई खेलाउन पाउँछ किन नखेलाउने। कतिपयले प्रचण्डको आलोचना गरे कि 30 सिट भएको मान्छे प्रधानमन्त्री हुन जाने रे, एक सिट भएको नि त खोज्छ राजनीति गरेर प्रधानमन्त्री। त्यस कारण त्यसमा प्रचण्डको आलोचना गर्नु मूर्खता हो।
त्यसमा गर्नुपर्ने एमाले र काङ्ग्रेसकै हो,
त्यसमा गर्नु पनि काङ्ग्रेस र एमालेकै हो।
बनाइदिए।
हुनुपर्ने त तपाईँको प्रायोरिटी हुनुपर्ने त हुँदैन, त हुनुपर्ने त के हो भने लार्जेस्ट पार्टीको मान्छे प्रधानमन्त्री हुने हो, लार्जेस्टको संसारभर धेरै ठाउँमै देखिन्छ, यो कुनै आदर्श कुरा होइन होइन। अनि त्यसले भएन भने सेकेन्ड लार्जेस्टले कोलिसन गराउने हो। यो थर्ड फोर्थले त आशै गर्ने होइन। भारतमा पनि त अहिले नरेन्द्र मोदीको सिङ्गल मेजोरिटी त छैन, सेकेन्ड थर्ड काङ्ग्रेस आईसँग मिलाएर ट्राई गर्थ्यो होला नि त, कङ्ग्रेस आईले अफर गर्छ
तर उहाँले म थर्ड त हुँ तर म प्रचण्ड हुँ भन्नुभयो नि त फेरि।
भन्नुभयो। एनिवे अब तपाईँले भन्नुभएकोमा त्यस कारण प्रचण्ड हुन सक्ने मान्छे हुने हो, यहाँ 20 सिट ल्याएको नि भयो भने त भयो नि त, उसलाई दोष दिन पाइएन नि त, ऊ त हुन खोजिहाल्छ नि होइन। अब प्रचण्डले केलाई रिप्रेजेन्ट गर्ने भन्ने केही पनि छैन कि त्यो माओवादी जनयुद्ध जुन थियो त्यसको कारणले जे जे इतिहासका जो घटनाहरू भए त्योसँग जोडिएर त्यो भयो, त्यो चरण पुरा भइसक्यो, अहिले हामी अर्को ठाउँ पुगिसकेका छौँ। गर्दा उसले अहिले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो।
अब अघि हामीले रासोपाको निकै बेर कुरा गऱ्यौँ।
हजुर
जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीहरू छन् नि, नागरिक उन्मुक्ति पार्टी एउटा न्यायको माग गर्दै खुलेको पार्टी थियो, केही उहाँहरूका समुदायगत एजेन्डाहरू पनि थिए, क्षेत्रीय कुराहरू पनि थिए।
हजुर हजुर
जनमत पार्टीको सीके राउत जो अलिकति फरक खालको एउटा बौद्धिक पृष्ठभूमिलाई देखाएर र मधेसमा जो खुलेका पार्टीहरू थिए, मधेस आन्दोलनपछि बनेका पार्टीहरू, ती पार्टीहरू यो बिचमा भएको भ्रष्ट भए, उनीहरू बिग्रिए भनेर चाहिँ एउटा प्रोमिस गरेर आइराख्नु भएको थियो नि, उहाँहरूलाई पनि यसो घरिघरि आँखा लाउनु भएको छ कि उहाँहरूले धेरै ध्यान दिनुभएको छैन तपाईँले?
हजुर हजुर हजुर। मैले यस्तो थियो, म सीके राउतजीसँग मेरो व्यक्तिगत चिन्जान त छैन, तर मलाई उहाँको पर्सनालिटी अलिकति रमाइलो लाग्थ्यो। एक त रमाइलो भनेको पहिला अब पृथकतावादी भनेर के के भयो, अनि एउटा खालको इनिग्मा भयो नि त, उहाँ कस्तो होला के होला भन्ने भयो, अनि जसरी आउनुभयो होइन, कतिपय उहाँका कुराहरू व्यक्तित्वको तहमा मलाई पनि अहिले पनि एकदम रमाइलो लाग्छन्। अरू कतिपय नेताहरूको हिसाबमा चाहिँ त्यो सिम्प्लिसिटी सादगी जस्तो देखिने खालको गर्दा नयाँ भएर पनि होला होइन, किन अरूको बारेमा धेरै वर्षौँदेखि थाहा छ, त्यहाँ कुनै क्युरियोसिटी छैन। कतिपय रमाइलो लाग्छ यसो अब्जर्भ गर्दा, कतिपय कुराकानी पनि उहाँले चाहिँ अलिकति फरक एङ्गलबाट ल्याउन खोजे जस्तो लाग्ने हो। तर के पछिल्लो चरणमा जति जति उहाँको त्यो सानोतिनो खालका पेटी खालका कुराहरू, पार्टीभित्रका कुराहरू, म्यानेज गर्न नसक्ने कुराहरू, अनि अरू मधेसको दलहरूसँग उहाँले गर्ने कतिपय टिप्पणीहरू सुन्दाखेरि सुरुमा चाहिँ त्यो वैकल्पिक शक्तिभन्दा हामीले नछुटाइकन यस्ता यस्ता नयाँ आएका भनिन्थ्यो नि, अब प्राविधिक रूपमा त उहाँ पनि हो होइन, तर जुन प्रोमिस उहाँले देखाउनु भएको थियो चुनाव ताका भर्खरै मैले देख्दिनँ, त्यो पनि निराशाजनक लाग्छ।
त्यो चाहिँ अहिले देखिँदैन। अर्को नागरिक उन्मुक्तिहरू पनि त्यस्तै हो।
नागरिक उन्मुक्ति पनि अब हो।
अब तपाईँको यो कुराको निष्कर्ष निकाल्ने हो अथवा त्यसलाई एक ठाउँ राखेर हेर्ने हो भने चाहिँ हामी सधैँ विकल्पको लागि जुन भौतारिन्छौँ नि जनताहरू, त्यो भौतारिनु नै गल्ती हो अथवा चाहिँ सुधार यहीँ भित्रबाट सम्भव थियो र त्यो खोजिनु पर्थ्यो, के हो खास?
हजुर, सुधार जहाँबाट आए पनि हुन्थ्यो, पुरानो पार्टीहरूबाट आए पनि हुन्थ्यो, नयाँबाट आए पनि हुन्थ्यो, अथवा पुरानो सुध्रेर नयाँ आएर त्यसको कम्बिनेसनबाट आए पनि हुन्थ्यो होइन। अब कहाँबाट थाल्ने यो कुरा पनि गर्दा कस्तो भने उही धेरै एब्स्ट्र्याक्टतिर नजाउँ होइन।
नजाउँ हो,
त मैले त हाम्रो यो पोलिटिकल भोकाबुलरी नै समस्या देखाएको छु। यो 30-40 वर्षदेखिको जुन भोकाबुलरी छ नि, यो फेरि म एब्स्ट्र्याक्ट हुन सकेसम्म एब्स्ट्र्याक्ट नहुने कोसिस गर्दै भन्छु है त। के हुने भने तपाईँ हामीले यो जीवन जगतलाई जसरी बुझ्छौँ त मसँग कुन भोकाबुलरी छ त्यसको आधारमा हो कि खेल्ने गर्ने सोच्ने नै। र अहिलेको यो पोलिटिकल जुन क्लास छ, एमाले, माओवादी, काङ्ग्रेस, यो 40, 50, 60 वर्षदेखिको भोकाबुलरी छ, एकदम लिमिटेड, यो 500-700 1000 वर्डहरूको भित्र छ उहाँ शब्द।
यत्रो यत्रो मात्रै हुन्छ कि उहाँहरूको शब्दकोश भयो भने।
अनि त्यो शब्दले के गर्छ भने यो लिङ्ग्विस्टिक्समा पनि एउटा थियोरी छ, यो मैले युनिभर्स नै कसरी बुझ्छु भन्ने चाहिँ त्यहाँ चाहिँ मेरो मदर टङले इन्फ्लुएन्स गर्छ भन्ने हुन्छ होइन, युनिभर्सलाई डाइसेक्ट गर्ने, त्यतातिर नजाउँ। यो पोलिटिकल भोकाबुलरीमा यसरी इम्प्रिजन भएका छन् कि उनीहरूले साधारण कुरा बुझ्ने क्षमतै राख्दैन। र अहिले नेपाललाई चाहिएको जुन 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 खालको पोलिटिकल डिस्कोर्स हो, जुन खालको पोलिसीका कुराहरू चाहिने हो, त्यो उहाँहरूको गर्ने कग्निटिभ हिसाबमै उहाँहरूको लिमिटेसन छ क्या। अब त्यो कसरी भन्ने, हजुर,
ओके, बुझियो। त्यो कग्निटिभ लिमिटेसन भइसकेपछि उसले त्यहाँभन्दा पर इमेजिन गर्नै सक्दैन।
उहाँले के बुझ्दिनँ भन्ने नै बुझ्नुहुन्न, उहाँले के बुझ्नु पर्ने छ भन्ने नै बुझ्नुहुन्न।
ओके, अब यसमा कुरा गर्दाखेरि नि अब म अन्तिमतिर ल्याउँछु यो हाम्रो आजको कुराकानीलाई।
हजुर हजुर
अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। तपाईँले एउटा अन्तर्वार्ताको क्रममा 3 वर्ष अगाडि के भन्नुभएको थियो, 2.5 वर्ष अगाडि के भन्नुभएको थियो भन्दाखेरि सायद प्रचण्ड अब सत्ताका खेलाडी हुन्छन्, त्यो बेला प्रचण्ड प्रधानमन्त्री भइसकेका थिएनन्, बाई the way Prachanda प्रधानमन्त्री हुन्छन् र हजुर र केपी ओली चाहिँ थप कमजोर बन्दै जान सक्छन् भनेर भन्नुभएको थियो।
हजुर, नेकपा फुटेको बेलामा हो। हजुर हजुर हो,
अब यो बिचमा प्रचण्ड प्रधानमन्त्री भए, तपाईँले भने जस्तै भए, तर केपी ओली कमजोर चाहिँ बनेनन्, उनले फेरि कसो कसो गरेर आफ्नो हात माथि पारे र उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
यो अवस्थालाई कसरी विश्लेषण गर्नु चाहिँ एउटा, र उहाँसँग तपाईँको के अपेक्षा छ?
हजुर
राष्ट्रको प्रधानमन्त्री हो, के अपेक्षा छ तपाईँ?
हजुर। यी गम्भीर, अघिल्लो चाहिँ रोचक छ, दोस्रो गम्भीर छ। अघिल्लोमा मैले त कहिले गरेको भने म सबै त सम्झिनँ, किन 10-15 वर्षबाट पोलिटिकल हिसाबमा कमेन्ट्री गरिरहेको छ, त्यतिखेर जे लागेको त्यो समय एउटा एनालिसिस गर्ने हो होइन। त्यो नेकपा फुट्या थियो होइन, अनि माधव नेपाल र प्रचण्ड बनेर अर्को पार्टी बनाउन लागेको स्थिति थियो, एमाले त भइहाल्यो। अनि प्रचण्डको के होला भनेर सायद त्यो सेतो पार्टीमा मैले यो भिडियो इन्टरभ्यू थियो, त्यहाँ चाहिँ लाइभ थियो, मैले प्रचण्ड अब सत्ताका खेलाडी हुन्छन् होला भनेको थिएँ। त्यो बेला किन थियो भने त्यो एमाले नेकपा फुट्दा माधव नेपाल सहितको त्यो अलिक ठुलो हुन्छ भन्ने थियो, यद्यपि त्यहाँ अदालतको अर्को आएर फेरि स्थिति अर्कैतिर गयो, सरियल भयो, त्यसको बावजुद पनि प्रचण्ड सत्ता खेलाडी भए होइन, यदि सत्ता खेलाडी भए।
त्यो सरियल नै भयो त्यो।
यद्यपि मेरो अनुमान मिल्नु कतिपय नमिल्दा खुसी हुने स्थिति हुन्छ,
मैले फेरि तपाईँलाई ज्योतिषीको रूपमा भन्न खोजे पनि होइन, विश्लेषणै हो होइन।
बुझेँ। त्यो विश्लेषणै हो, त्यो मिलेर खुसी हुनुपर्ने कुरा पनि होइन। यो त दुर्भाग्यपूर्ण रूपमा मिल्यो भनौँ न, होइन? उनी सत्ताका खेलाडी भए, के दियो त देश पाए त भन्दा केही छैन। र केपी ओली कमजोर हुन्छन् भन्न मैले भनेको थिएँ कुन हिसाबमा भने माधव नेपाल र प्रचण्ड त्यो बेलामा चाहिँ छुटेको भए यो सुरेन्द्र पाण्डेदेखि लिएर भीमराव त होल थियो नि कतिजनाकोदेखि सबै भए त ठुलो पार्टी बन्नेवाला थियो कि, अदालतको फैसला नआउँदै हो होइन, त्यो नेकपा भन्ने नाम अन्त नजाँदै त्यो ढिलो गरे होइन, त्यो डिसाइड गर्न सकेनन्, छुट्टिँदाखेरि सानो भयो, अहिलेको समाजवादी एकीकृत भयो, माओवादी अलग भयो। ओली कमजोर त भएनन् भन्नुभयो नि, ओली कमजोर भएका हुन्। मेरो राजनीतिक मूल्याङ्कनमा ओली त्यतिखेरभन्दा अहिले धेरै कमजोर ओली हुन्। तपाईँको नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपाको अध्यक्ष, प्रथम अध्यक्ष हुँदाको र त्यो बेलाको प्रधानमन्त्री हुँदाको ओलीको ओज, ओलीले बोलेको कुराको जुन एउटा सान हुन्थ्यो नि, र त्यसपछि दुई पटक संसद विघटन गरे, त्यसमा एमाले सार्वजनिक रूपमा अहिलेसम्म माफी मागेको छैन, नमागुन्जेल उसले चाहिँ संविधानको बचाउकर्ता हो भन्नै मिल्दैन। मैले आफ्नो तर्फबाट उठाइराखेको छु, मान्छेले किन माफ गरेका मलाई थाहा छैन। त्यसमा एमालेको पोजिसन के हो संसद विघटनमा बोल्नै पर्छ, त्यसबाट उन्मुक्ति पाउँदैन, राजनीतिक उन्मुक्ति इतिहासभरि एमाले पार्टी रहन्जेल उसले पाउनेवाला छैन। त्यो गलत थियो, अदालतले भने मात्रै होइन कि राजनीतिक रूपमा गलत थियो एक। त्यसपछि ओली कमजोर भएका हुन्। अब अङ्कगणितमा त तपाईँको 30 सिटको प्रचण्ड प्रधानमन्त्री भए, ओली त 80-90 का छन्, प्रधानमन्त्री भएकोलाई शक्तिशाली मैले मान्दिनँ। त्यसो भने त प्रचण्ड र ऊ त बराबर शक्तिशाली भयो नि त, किनभने केही महिना अघिसम्म त प्रचण्ड प्रधानमन्त्री थिए। यदि प्रधान हो गर्दा केपी ओली, अब मैले त्यतिखेर भने भनेर भन्न त कतिपय मिल्छन् मिल्दैन, म त्यसको पछि लाग्नुपर्ने छैन होइन।
ले संसदको 100% जस्तो विश्वास पाएका थिए। ओके
तर केपी ओली त्यसपछि कमजोर भएको भाइ छन्। जसरी मैले शेरबहादुर देउवालाई 50-52 सालमा शक्तिशाली देख्थेँ नि, त्यसपछि जति पटक प्रधानमन्त्री भएर शक्तिशाली, प्रधानमन्त्री त पदमा हो।
ओके, अब यो पुछारतिरकै पुरा प्रश्न गरौँ त।
हजुर
विद्या भण्डारीलाई राजनीतिमा पुनः प्रवेश गराएर यो तपाईँले देखाउँदै गरेको ओह्रालो यात्रा छ नि, यसलाई फेरि स्वाट उकालो लैजाने कोसिस पनि भइरहेछ नि।
हजुर, भने ओलीको यात्रा उकालो जाने
हो होइन, एमालेको यात्रालाई उकालो लैजानलाई ओलीलाई थमौती गरेर विद्या भण्डारीलाई फेरि पुनः सक्रिय गराउने, यसले एमालेको जय जय नै हुन्छ कि यसले थप क्षति हुन्छ, के हुन्छ यसले?
जय जय हुँदैन। अब एउटा त के भने कम्तीमा त्यहाँ विद्या भण्डारीले राजनीतिमा अब राष्ट्रपति भइसकेका मान्छे आउन हुन्छ हुँदैन, ए देशलाई राम्रो हुन्छ भने जो आए पनि हुन्छ, यो मैले प्राविधिक रूपमा हेर्दिनँ कि देशलाई राम्रो हुन्छ भने। तर उहाँ अब विद्या भण्डारी पटक पटक मन्त्री हुँदा, नेकपा एमालेको उपसभापति हुँदा उहाँबाट केही अपेक्षा गर्ने केही पनि छैन। त्यो राष्ट्रपति भनेको सेरिमोनियल पद हो। या नेपाल त यस्तो सामन्तवादी संस्कारको देश हो कि वामपन्थीहरू नै राष्ट्रपति भने त राष्ट्र प्रमुख हो नि भनेर अचानक रूपमा उचाले के, केही पनि होइन। अहिले रामचन्द्र पौडेल पनि सेरिमोनियल हो, संवैधानिक हो। त्यस कारण विद्या भण्डारी एकदम एभरेज औसत पोलिटिसियन हो, उहाँले आफ्नो पाउने भूमिका पाउनुभयो, सकियो। तर पोजिटिभ के छ भने कम्तीमा विद्या भण्डारी आउनुहुन्छ कि भनेर कोही अब भित्र त कोही पनि बोल्न सक्नेवाला छैन। उहाँले एन्करेज गरेर कोही बोल्न सक्यो भने अलिकति लोकतान्त्रिक बहस हुन थाल्यो भने त्यो पोजिटिभ हो। तर विद्या भण्डारी आउनु भएको खण्डमा पनि नेतृत्व लिन एमालेको भलाइ हुनेवाला छैन। त्यसको अर्थ अब देशले एउटा पार्टी राम्रो हुँदा त्यो पाउने फाइदा त्यो पनि पाउँदैन। हुनुपर्ने त त्यहाँ एकदम चाहिँ लोकतान्त्रिक अभ्यास व्यवहारमा खुला हुने र प्रतिस्पर्धाबाट नयाँ नेतृत्व टिम नआइकन एमाले लाइभली पार्टी नै हुनेवाला छैन।
अब सुपर लास्ट क्वेसन, अहिले पुरा प्रश्नै हो खासमा।
हजुर,
तपाईँले अब यति भनिसकेपछि तपाईँले प्रधानमन्त्री केपी ओलीबाट केही अपेक्षा गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन, उहाँबाट अपेक्षा गर्न मिल्दैन। अब उहाँले केही नबिगारे हुन्थ्यो, उहाँले अहिले अब संसद विघटनको सिफारिस गर्ने हिम्मत त अब नगर्नु होला होइन। यद्यपि मान्छे कसैको बारेमा पनि मैले चाहिँ यसले यसो नगर्ला भन्ने ठान्दिनँ, किनभने जसले जे पनि गर्न सक्छ होइन, र उहाँले त देखाइ नै सक्नु भएको छ। यद्यपि त्यो अहिले उहाँले नगर्नु होला होइन, तर त्योभन्दा बाहेक अब धेरै नबिगारिदिए हुन्थ्यो। र अहिले बन्ने यिनै यिनै हो, उहाँपछि फेरि शेरबहादुर देउवा अब के को लागि त्यो पनि थाहा छैन फेरि। हेर्नुहोस् है, अब ओली जाउनु भनौँ, ओली गएपछि आउने देउबा छ होइन। गर्दा कहिले यो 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 सर्कल यसबाट बाहिर निस्कौँला भन्ने बाहेक अरू अपेक्षा गर्ने केही पनि छैन।
अब यो अलिकति ह्युमरस नोटमा टुङ्गाउँदाखेरि चाहिँ तपाईँले जसलाई विदाई गर्नु पर्नेहरू भनेर लेख्नुभयो, त्यो तिनवटा पालै पालो सत्ताको कुर्सीमा आइराख्दाखेरि विश्लेषकहरूको पो के होला भन्ने हो त यो त।
हजुर हजुर, होइन, मैले त पर्ने भनेको हो। विश्लेषण के, विश्लेषणमा के हुँदो रहेछ भने विश्लेषणकै मैले किन फेरि ठेक्का लिनु पऱ्यो होइन, जसले विश्लेषण गर्छ ऊ त्यो विश्लेषक हो। अब पहिला पहिला जिस्किन्थ्यो कि मैले भन्थेँ यो फेरि भन्नु ए यो विश्लेषक भन्थेँ, यहाँ कोही कोही भन्दो रहेछ कि यो 60-70 वर्ष पनि पुगेको छैन, कपाल पनि फुलेको छैन, राजनीति पनि गरेको छैन, नयाँ नयाँ अहिलेको कुरा होइन, यो 15-20 वर्ष पहिला अनि मैले होइन तपाईँ पनि विश्लेषक भन्यो, होइन मैले त मास्टर्स खुल्याएको छ नि त किर्तिपुरमा विश्लेषकमा, मैले त मास्टर्सै गरेको विश्लेषकमा भन्थेँ कि। खैर त्यो विश्लेषण सम्बन्धी रमाइलो तपाईँले ह्युमर।
एनिवे
अब यसमा यस्तो भयो, के हुनुपर्छ भन्ने एउटा हो, मङ्सिरमा विदाई हुनुपर्थ्यो 2 वर्ष पहिला, त्यो लेखा मैले, हुन्छ हुँदैन त अलग कुरा हो नि होइन।
करेक्ट।
अहिले पनि मैले भने हुनुपर्छ भन्ने मलाई लागेको यो हो, के हुन्छ भन्नेमा त अब यी थुप्रो कुराका इन्टरप्लेले निर्धारण गर्छ।
खैर, आज हामीले थुप्रै कुराहरू गऱ्यौँ। अमेरिकाको चुनावबाट हामी प्रवेश गरेका थियौँ, किनकि त्यो चुनावको एउटा ग्लोबल सिग्निफिकेन्स भइ नै हाल्छ।
हजुर
अनि त्यस्ता खालका विचारहरू फेरि हरेक देशमा त्यो ट्रम्प जस्तो मान्छे या हरेक देशमा ओबामा जस्तो मान्छे, त्यो विचारलाई कहीँ न कहीँ हिसाबले सिञ्चन गर्ने मान्छे हुन्छन् र त्यो विचारलाई समर्थन गर्ने जनताको तब्का पनि हुन्छ।
हजुर हजुर हजुर
र त्यो कुरा गर्दै गर्दै त्यसको घरेलु प्रतिक्रियाहरू के होला भन्ने क्रममा तपाईँका रोचक जवाबहरू सुन्दै अनि हामी यो पछिल्लो हाम्रो समसामयिक राजनीतिमा पनि प्रवेश गऱ्यौँ। तर त्यसमा तपाईँले दिएका कतिपय जवाबहरू रोचक लाग्यो मलाई एकदमै।
हजुर हस् धन्यवाद।
यो समय दिनुभएकोमा विष्णुजी तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस् धन्यवाद बसन्तजी, रमाइलो भयो कुराकानी।
फेरि मङ्सिरमा भेट्नुपर्छ।
हजुर हस् हस् thank you.